आफ्नो जीवनमा एकपटक आउनै पर्ने, एकपटक पुग्नै पर्ने ठाउँ पाल्पा जिल्ला, त्यसमा पनि वृन्दावन धाममा सबैजना आउनै पर्ने ठाउँ छ। छुटाउनै नहुने, एकपटक आफू आएर दर्शन गर्नै पर्ने, अवलोकन गर्नै पर्ने तीर्थस्थल, धार्मिक ठाउँ। यो ठाउँमा सबैजना आउनुहोला। सकिन्छ भने यो अनुष्ठान अवधिभित्र आउनुहोस्। यस अनुष्ठान अवधिभित्र यदि यहाँहरू आउनुभयो भने यहाँ यज्ञ सम्पादन मूल समिति तथा वृन्दावन धाम व्यवस्थापन समितिले सम्पूर्ण भक्त महानुभावहरूको आवास र भोजनको उचित व्यवस्थापन गरेको छ। तसर्थ यहाँ आउनको लागि त्यति गाह्रो पनि छैन। पूर्व पश्चिम महेन्द्र राजमार्गको बुटवल, रूपन्देही जिल्ला बुटवलदेखि करिब 30 किलोमिटर सिद्धार्थ राजमार्गको यो पाल्पा जिल्ला तानसेन नगरपालिकामा अवस्थित यो धाममा यहाँहरू आउन सजिलै सक्नुहुनेछ। नेपालका जुनसुकै सहरहरूबाट पनि यहाँ यातायातको व्यवस्थापन छ, सुगम छ, दुर्गम पनि छैन। तसर्थ सबैजना आउनुहोला। सकिन्छ भने यज्ञ अवधिभरभित्र आउनुहोस्, सक्नुहुन्न भने यज्ञ सकिएपछि पनि यो वृन्दावन धाम दर्शन गर्न आउन सकिन्छ। विशेष गरेर पाल्पा जिल्लाभित्रबाटै हामीलाई हेरिरहनुहुने भक्त महानुभावहरूलाई मैले विशेष निवेदन गर्न चाहन्छु, यहाँहरू टेलिभिजन हेरेर नबसिदिनु होला। टेलिभिजन हेर्ने भनेको बाहिरबाट आउन नमिल्ने भक्त महानुभावहरूलाई हो, आउन असम्भव हुने भक्त महानुभावहरूको लागि टेलिभिजनको माध्यमबाट श्रवण गर्ने हो। जो जो नजिक हुनुहुन्छ पाल्पा बुटवलसम्मका भक्त महानुभावहरू यहीँ नै आएर प्रत्यक्ष रूपमा दर्शन गर्नुहोला। प्रत्यक्ष रूपमा जति सहभागी प्रत्यक्ष रूपमा भएर जति पुण्य प्राप्त गरिने हो, परोक्ष रूपमा त्यति पुण्य नपाइएला। पुण्य त पक्कै पनि पाइन्छ सहभागी भइसकेपछि, तर पनि प्रत्यक्ष रूपमा सहभागी भएर जति पुण्य प्राप्त गरिने हो त्यति पुण्य परोक्ष रूपमा सहभागी भएर नपाइएला। तसर्थ भक्त महानुभावहरू प्रत्यक्ष रूपमा सहभागी बन्नुहोला। र यहाँ आउन असमर्थ भक्त महानुभावहरूलाई, यहाँ आउन गाह्रो हुने, नसक्ने, सम्भव नभएका भक्त महानुभावहरू टेलिभिजनको स्क्रिनमा नम्बरहरू दिइएका छन्, यी नम्बरहरूमा तुरन्त फोन गरेर सम्पूर्ण जानकारी फोनको माध्यमबाट लिन सक्नुहुनेछ। विशेष यहाँहरूलाई मैले निवेदन गरेँ। अब भने हामी ढिला नगरिकन श्रद्धेय महाराज श्रीको मुखारविन्दबाट श्रीमद् भागवत कथा श्रवण गर्नेछौँ। यसबीचमा आजका प्रमुख अतिथि श्री जगतबहादुर पोखरेल, भिजन लुम्बिनी संस्थाका अध्यक्ष पनि हुनुहुन्छ, वरिष्ठ समाजसेवी, धार्मिक व्यक्तित्व आदरणीय जगतबहादुर पोखरेलज्यू आजको प्रमुख अतिथि रहनु भएको छ। उहाँलाई पनि यदि आउनुभएको छ भने ससम्मान आजको यस विशिष्ट आसनमा आएर, प्रमुख अतिथिको आसनमा आएर आसन ग्रहण गरिदिनु हुनका निम्ति म अनुरोध गर्न चाहन्छु।
कन्हाई मन चोर कृष्ण कन्हाई, चित चोर कृष्ण कन्हाई,
मन चोर कृष्ण कन्हाई,
चित चोर कृष्ण कन्हाई, मन चोर कृष्ण कन्हाई, चित चोर कृष्ण कन्हाई,
मन चोर कृष्ण कन्हाई,
चित चोर कृष्ण कन्हाई, मन चोर कृष्ण कन्हाई,
चित चोर कृष्ण कन्हाई, मन चोर कृष्ण कन्हाई,
चित चोर कृष्ण कन्हाई, मन चोर कृष्ण कन्हाई,
चित चोर कृष्ण कन्हाई, मन चोर कृष्ण कन्हाई,
चित चोर कृष्ण कन्हाई, मन चोर कृष्ण कन्हाई,
चित चोर कृष्ण कन्हाई, मन चोर कृष्ण कन्हाई,
माखन चोर नंद किशोर, माखन चोर
नंद किशोर,
माखन चोर नंद किशोर,
माखन चोर किशोर।
राधा वल्लभ कृष्ण कन्हाई,
राधा वल्लभ कृष्ण कन्हाई।
कृष्ण कन्हाई, चित चोर कृष्ण कन्हाई, नंद किशोर कृष्ण कन्हाई, चित चोर
कृष्ण कन्हाई, नंद किशोर कृष्ण कन्हाई।
हो माखन चोर कृष्ण कन्हाई, नंद किशोर कृष्ण
कन्हाई, चोर कृष्ण कन्हाई, नंद किशोर कृष्ण कन्हाई।
माखन हरि श्री राधे हरि बोल।
हरि बोल।
कृपा करा कृष्ण कन्हाई, दया करा कृष्ण कन्हाई,
कृपा करा कृष्ण कन्हाई, दया करा कृष्ण कन्हाई।
ओ कृपा करा कृष्ण कन्हाई, दया करा कृष्ण कन्हाई,
कृपा करा कृष्ण कन्हाई, दया करा कृष्ण कन्हाई।
दर्शन देऊ कृष्ण कन्हाई, दर्शन देऊ कृष्ण कन्हाई,
कन्हाई, दर्शन देव कृष्ण कन्हाई, दर्शन देव कृष्ण कन्हाई।
ओ चित्त चोर कृष्ण कन्हाई, माखन चोर कृष्ण कन्हाई,
चित चोर कृष्ण कन्हाई, माखन चोर कृष्ण कन्हाई।
चित्त चोर कृष्ण कन्हाई, माखन चोर कृष्ण कन्हाई,
चित चोर कृष्ण कन्हाई, माखन चोर कृष्ण कन्हाई।
चित्त चोर कृष्ण कन्हाई, माखन चोर कृष्ण कन्हाई, चित्त चोर कृष्ण कन्हाई, माखन चोर कृष्ण कन्हाई, नंद किशोर कृष्ण कन्हाई, राधा वल्लभ कृष्ण कन्हाई,
नंद किशोर कृष्ण कन्हाई, राधा वल्लभ कृष्ण कन्हाई।
मन चोर कृष्ण कन्हाई, माखन चोर कृष्ण कन्हाई,
मन चोर कृष्ण कन्हाई, माखन चोर कृष्ण कन्हाई।
माखन चोर कृष्ण कन्हाई,
माखन चोर कृष्ण
कृष्ण कन्हाई, माखन चोर कृष्ण कन्हाई। और कृष्ण से प्यारे हैं, छोड़ो मैं किसे भगवन, दोनों ही तुम्हारे। हे नाथ, जहाँ जुन परिस्थितिमा राख, जहाँ जसरी राख, चाहे पाल्पामा राख, चाहे भालेवासमा राख, चाहे पृथ्वीको कुनै कुनामा राख, तर एउटा कृपा गर, म तिम्रो साधक बन्न सकौँ, तिम्रो भक्त बन्न सक्छौँ, तिम्रो उपासक बन्न सकौँ, वैष्णव बन्न सकौँ, तिम्रै चरणको पथिक भएर जीवन बिताउन सकौँ, बस यति कृपा गर। यसपछि भीष्म स्तुतिको प्रसङ्ग छ। 52 दिनबाट सरसैयामा सुतेर भीष्म पितामहले भगवान कृष्णको प्रतीक्षा गरेका छन्। कृष्णको दर्शन नगरिकन प्राण छोड्दैन, कृष्णको एक झलक नदेखिकन, कृष्णको त्यो मुखमाधुर्यता मुखमण्डलको दर्शन नगरिकन प्राण त्याग्नेवाला छैन। एकदम हठ गरेर बसेका छन्। इच्छा मृत्यु थियो, चाहे मर्न सक्थे र चाहुन्जेलसम्म बाँच्न पनि सक्थे। प्रतीक्षा केवल केशवको, प्रतीक्षा केवल कृष्ण कन्हैयाको। 52 दिनदेखि प्रतीक्षा गरेका थिए। भगवान जानुभयो। भगवानको श्री चरण कमलमा चित्तलाई लगाउँदै बडा सुन्दर प्रार्थना गरे, बडा सुन्दर वन्दन गरे पितामहले। इति मति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्ने स्वसुखमुपगते क्वचित विहर्तुं प्रकृते मुपेयुषि यद्भव प्रवाह। के भन्छन्? हे कृष्ण, म मर्ने बेला भइसक्यो, मृत्युको मुखमा छु, मृत्युको अन्तिम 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 घडीमा, अन्तिम क्षणमा छु। माग्न एउटा कुरा चाहन्छु, केवल एउटा माग छ। के? यो मन मेरो तिमीमै चढाउँछु, तन त गइसक्यो, मरिसक्यो, सिद्धिसक्यो, अब मन मात्र बाँकी छ, यो मन मेरो तिमीमै चढाउ। भगवानले भन्नुभयो, मन किन, मन किन चढाउँछौ? किनभने यो मनकै कारणले बाँधिए, मनकै कारणले फसे, मनकै कारणले बसे। कहिले यो मनले नचाउँछ, कहिले हँसाउँछ, कहिले रुवाउँछ। यो मन त बडा विचित्र कुरा रहेछ। कहिले हँसाउँछ, कहिले नचाउँछ, कहिले रुवाउँछ, कतिखेर फसाउँछ। यो मन जे भएको छ मनकै कारणले भएको छ। सम्बन्ध जोड्यो मनले, सम्बन्ध टुट्यो मनले, सम्बन्ध बलियो भयो मनले, सम्बन्ध चकनाचुर भयो मनले। आखिर नचाएको छ यो मनले, हँसाएको छ यो मनले, बधाएको छ यो मनले। आखिर यो बन्धन भय मुक्त बन्नको लागि, संसारिक प्रपञ्च मोह माया बन्धनबाट छुट्नको लागि त यो मन त मनमोहनको चरणमा अर्पण पो गर्नुपर्ने रहेछ त। साँच्चीकै सुख पाउने हो भने, साँच्चीकै आनन्द पाउने हो भने मनको तारलाई हरिमै लगाऊ, च्याप्पै समाऊ गुरुको चरण समाऊ, मनको तारलाई हरिमै लगा। धर्म गर्ने, धर्म गर्ने हो, मनको गतिदेखि माथि उठ्नुपर्छ।
मनको मोह बन्धनदेखि माथि उठ्नुपर्छ, नत्र उपाय नै छैन। मनले कतिखेर कहाँ लगेर कसरी पछार्छ थाहा छ? ऊ रानी आमा आउनुभएको छ, कहाँबाट आउनुभयो? इटहरीबाट। मनले डोराएर ल्यायो, नगई छाड्दिन। शरीर बुढो भयो, शरीर जीर्ण भइसक्यो, नाम त रानी आमा हो, ज्यान कुप्री परिसक्यो, तर पनि मनले छोडेन, जानुपर्छ। महाराजजीको कथा छ, पाल्पा वृन्दावन जामपाला वृन्दावन एक्लै आउनुभयो। ठिकै छ, मनले राम्रै काम गरायो, मनले राम्रो काम गरायो, ठिकै छ। यदि मनले नराम्रो काम गरायो भने नि नराम्रै सोच्ने, नमिठै बोल्ने, टर्र टर्र नमिठो टर्र बोल्ने, नमिठै सोच्ने, नराम्रै बोल्ने, मात्र नराम्रो भावना 24 घन्टा त्यो मनले गराउँछ। त्यसैले आज भीष्म पितामह भन्छन्, केशव अरू सबै कुरा भोगे, देखे, जाने, बुझे, तर मर्नुभन्दा पहिले यो मन तिमीलाई दिन चाहन्छु। अहिलेसम्म यो मन घरि श्रीमानलाई दिए, घरि श्रीमतीलाई दिए, घरि कसलाई दिए, घरि गर्लफ्रेन्डलाई दिए, घरि बोयफ्रेन्डलाई दिए, घरि कहाँ दिए, घरि सम्पत्तिमा दिए, घरि आफन्तीमा दिए, घरि मावलीमा दिए, घरि ससुरालीमा दिए, घरि कहाँ दिए। मन विचलित भयो, विगलित भयो, बडा विद्रित भयो। अब मन तिमीलाई दिन चाहन्छु। अन्तिम क्षण धन्य छन् पितामह, अन्तिममा त भगवानलाई अर्पण गरे। कतिपय हामी त नबुझिकन मर्छौँ। मन मन्दिरमा दियो शान्त बने थियो, मन प्रकृतिमा दियो बडा विगलित बने थियो। यही मन अध्ययनमा दियो केही सुष्ठु बने थियो, यही मन प्रभुमा अर्पे अब मुक्त भएछु। मनले आफ्नो रङ्ग देखाउँछ, जहाँ लगाउँछौ त्यहाँ रङ्ग रङ्गिन्छ। रङ्ग मञ्चमा लगायो भने मन अर्कै बन्छ। त्यही मनलाई भगवानको भजनमा लगायो भने बडा मस्ती दिन्छ। त्यही मनलाई यदि सिनेमामा लगायो भने मासिन्छ। सिनेमा सिनेमा भन्नुहोस् त के हुन्छ? Cinema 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 मासिने मासिने मासिने। यही मनलाई सिनेमामा लगायो भने मासिन्छ। त्यही मनलाई यदि साधनामा लगायो भने, साधनामा लगायो भने त्यो शान्त बन्छ। त यहाँ सबै खेल मनको खेल छ। दुनियाँ 70-80 वर्षको जीवनमा बडा नचाउँछ यो मनले, कहिले उचाल्छ कहिले पछार्छ यो मनले, नराम्रो काम गराउँछ मनले, नराम्रो काम सोच्न बाध्य गराउँछ मनले, सारा इन्द्रियलाई तताउने काम गर्छ मनले, सारा इन्द्रियलाई विगलित विचलित र नचाउने काम गर्छ यो मनले। त्यसैले मनलाई यदि संयमित गर्न सक्यौँ भने, मेरो प्रतिज्ञा बचाउनको लागि आफ्नो प्रतिज्ञा तोड्नुभयो हो, त्यो आज पनि म सम्झिरहेको छु। हो, आत्मग्लानि भएको छ, म चुर चुर भएको छु, हृदय विदीर्ण बनेको छ, फुटेको छ, चिया चिया भएको छ, चाल्ना जस्तो बनेको छ, किनभने प्रभुको प्रतिज्ञा मैले तोडाएँ। तर थाहा छ मलाई, तिमी आफ्नो इच्छाले प्रतिज्ञा तोडेका हो, आफ्नो भक्तको मानलाई बचाउनको लागि, भक्तको प्रतिज्ञालाई बचाउनको लागि हजुरले आफ्नो प्रतिज्ञा तोड्नुभयो। नाथ, आज त्यो स्मृति पटलमा गुन्जिरहेको छ। प्रबल प्रेम के पाले पड़कर प्रभु को नियम बदलते देखा, अपना मान टले टल जाए,
अपना मान टले टल जाए,
दे। आफ्नो मान टलोस् तर भक्तको इज्जत, भक्तको मान कहिले टुट्न हुँदैन भनेर प्रतिज्ञा तोड्नुभयो नाथ। आज त्यो स्मृति छ। भगवानले भन्नुभयो, पितामह म के आशीर्वाद दिउँ, के कृपा गरौँ, हजुरलाई पुनर्जीवन प्रदान गरौँ, बाँच्न चाहनुहुन्छ, अझै संसार देख्न चाहनुहुन्छ? पितामहले भन्छन्, अरे कन्हैया अब के संसार देख्नु, तिमी अगाडि छौ, तिम्रो अगाडि तिम्रो मुख र मुखारविन्द हेर्दै, तिम्रो त्यो मुखाकृति आभा कान्तिलाई दर्शन गर्दै यो प्राण छोड्न पाउँदैछु। अब बाँच्ने इच्छा छैन, बरु छिट्टो मर्ने इच्छा छ। मन्द मन्द मुस्कुराउँदै तिमीले जब मेरो तर्फ हेर्छौ, सजिलैसँग मेरो प्राण छुट्नेछ केशव। यस्तो मृत्यु फेरि कहिले पाउला? कसले पाएको छ र? कसले पाएको छ र? भगवानको अगाडि मन्द मन्द मुस्कुराउँदै, भगवानको दर्शन गर्दै, भगवानको त्यो अवलोकन गर्दै आफ्नो प्राण त्याग्न पाउने अवसर मैले जीवनमा फेरि कहिले पाउला र? त्यसैले प्रभु, यो अवसरबाट म वञ्चित हुन चाहदिनँ, म त अब जीवनलाई त्याग्न चाहन्छु। तर एउटा निवेदन छ, एउटा माग छ, एउटा इच्छा, प्रबल इच्छा छ। के छ? म नमरन्जेलसम्म हजुर यहाँ यसरी उभिएर बस्नुहोला र मन्द मन्द मुस्कुराउँदै बस्नुहोला। ठाकुरजीले भन्नुभयो, कति दिनसम्म तिमी यसरी बस्छौ? 52 दिन त भइसक्यो, अझै 52 दिनसम्म मर्ने हो भने मैले के यत्तिकै उभिएर बस्ने? पितामह भन्छन्, त्यो त मलाई के थाहा, तर यति माग छ, मुस्कुराउँदै बस। भगवानले भन्नुभयो, ठिकै छ ल। भगवानको अगाडि, भगवानको समकक्षमा नै स्वान्तः श्वास उपारमत भीष्म पितामहले आफ्नो प्राणलाई त्यागिदिए। कृष्ण कन्हैयालाल की जय, भीष्म पितामहजी महाराज की जय। यसरी भीष्म पितामहको प्रसङ्ग यहाँ भीष्म स्तुतिको प्रसङ्ग छ। यसपछि परीक्षितको राज्य तिलक, परीक्षितको दिग्भ्रमण, कलियुगलाई निग्रहण, कलियुगलाई चार स्थान प्रदान, द्युतम पानम स्त्रियः सूना यत्राधर्मश्चतुर्विधः। कलियुगलाई परीक्षितले चारवटा स्थान प्रदान गर्नुभयो, चारवटा स्थान प्रदान गर्नुभयो। कुन कुन? द्युतम, जहाँ व्यक्ति द्युत क्रीडा गर्दछन्, जुवा खेल्छन्, त्यहाँ कलियुगको वास हुन्छ। तास खेल्ने मान्छेको दिमागमा कलियुगको वास हुन्छ। सबैले भन्नुहोस् राधे राधे। अब माफ गर्नु होला, दसैँ तिहारको बेला छ भन्दा खेल्नेहरू पनि अब त्यही लेखेको छ। तास खेल्ने, जुवा खेल्ने मान्छेहरू साखै कलियुगका भान्जा लाग्छन् नातामा क्या। खेल्न बस्यो भने घन्टौँ बित्छ थाहै हुँदैन, त त्यहाँ कलियुगको बास। पानम, जहाँ व्यक्तिले दारू पिउँछन्, दारू पिउने क्या, त्यहाँ कलियुगको बास। त दारू खाएपछि, त्यो विकासे पानी खाएपछि मान्छे मस्त हुन्छ। अनि त्यसपछि गएर के के बोल्छ बोल्छ, सबै खोल्छ, मनको कुरा पनि खोल्छ, भन्न हुने नहुने सबै निस्किन्छ भित्रबाट, जे छ गुम्स्याउँदै राख्दै गरेको सबै फुट्छ क्या। त्यो खाएपछि, त्यो पिएपछि गुम्साउँदै राख्दै सभ्य भएर, सुष्ठु भएर, सामाजिक भएर, बाहिर राम्रो अनुहार चेहरा देखाए पनि भित्रभित्र कपटता छ भने, भित्रभित्र बडा नराम्रो कलुषता छ भने पनि त्यो दारू खाएपछि फुट्छ। जे हो त्यो सही आउँछ, जे भित्र छ त्यो बाहिर निस्किन्छ। मान्छे त्यही त हो, बाहिर चिटिक्क सुन्दर भएर हुन्छ, भित्र कालोपना हुन्छ मान्छे, त्यो कालोपना निस्किन्छ, निकालिदिन्छ त्यो दारूले। त्यो भएर राम्रा मान्छेहरू, सभ्य मान्छेहरू दारू खान डराउँछन्। खायो भने फेरि भित्र भएको सबै निस्किन्छ, झुटो कुरा पनि निस्किन्छ, सही कुरा पनि निस्किन्छ। एक ठाउँमा लेखा रहेछ, 5 मिनटमै अङ्ग्रेजी बोल्न सिकाउँ भनेर लेखा रहेछ। काहीँ काहीँ लेख्छन् नि इन्स्टिट्युटहरूमा, 3 महिनामा अङ्ग्रेजी फर्र, 9 महिनामा फर्र भन्छन्। एक ठाउँमा लेखा रहेछ 5 मिनटमै अङ्ग्रेजी फर्र लेखा रहेछ। त्यो के रहेछ त आज? दारू पसल, भट्टी भट्टी, 5 मिनटमै फर्र इङ्ग्लिस बोल्न सक्नुहुन्छ।
सिक्न मन छ भने जाओस् मान्छे। कस्तो त जसले दारू पिउँछ उसको दिमागमा कलियुग गएर बस्छ। अनि उसले कलियुगले के के बोल्छ बोल्छ नि फेरि स्त्रिय, त्यहाँ कलियुगको बास हुन्छ। स्त्रिय माने जहाँ वेश्यावृत्ति हुन्छ, जहाँ अकृत कर्म हुन्छ, जहाँ कुल्टा स्त्रीहरूको अथवा कुल्टा पुरुषहरूको बास हुन्छ, त्यहाँ कलियुग बस्ने गर्दछ। सुना माने जहाँ हत्या हिंसा हुन्छ, जहाँ हत्या हिंसा हुन्छ त्यो ठाउँमा कलियुगको बास हुन्छ, देवी भगवतीको बास हुँदैन। जुन ठाउँमा बलि दिन्छन्, हत्या हिंसा गर्छन्, त्यो ठाउँमा देवी भगवती माता बस्नुहुन्न, त्यहाँ त कलियुग गएर बस्छन्, राक्षस गएर बस्छन्। वेदले त्यही भनेको छ, प्रमाण दिउँ। हविम भुञ्जन्ति देवानी बलिम प्रेतादयो सुराः। बलि कसले लिन्छ भन्दा प्रेतले, भूतले, पिशाचले, राक्षसले। देवीले के माग्नुहुन्छ? बलि माने श्रद्धा, बलि माने समर्पण, बलि माने त्याग। बलि शब्दको अर्थ काटमार गर्नु होइन, बलि शब्दको अर्थ त्याग हो, बलि शब्दको अर्थ समर्पणता हो, बलि शब्दको अर्थ अर्पण गर्नु हो, श्रद्धा हो। बलिम भुञ्जन्ति देवान, दैत्यहरूले बलि लिने गर्दछ। हविम भुञ्जन्ति देवानी बलिम प्रेतादयो सुरा। अस्तु, यति सङ्केत गरे बुझ्नुहुन्छ, धेरै भन्नु पनि पर्दैन पक्कै पनि। जहाँ हत्या हिंसा हुन्छ त्यहाँ कलियुगको बास हुन्छ। कलियुगले भन्यो एउटा ठाउँ त राम्रो पाऊँ प्रभु, चारवटा कोठा बनाइदिनु भयो बस्नको लागि, तर चारवटै स्थान अत्यन्त निकृष्ट छन्, अतिशय दुर्गन्धित छन्, बडा नराम्रा छन्। कम्तीमा एउटा स्थान त राम्रो पाऊँ, कहिलेकाहीँ यसो रमाइलो ठाउँमा बस्न पाइयो। मान्छेले घर बनाउँदाखेरि पनि अरू कोठा नराम्रो भए पनि एउटा कोठा राम्रो बनाएको हुन्छ, मास्टर बेडरुम रे, अथवा कोही पाहुना आयो भने बस्नको लागि एउटा कोठा त कम्तीमा राम्रो बनाएको हुन्छ। कलियुगले भन्यो चारवटा कोठा त दिनुभयो, तर चारवटै कोठा बडा नराम्रा मात्रै भए, एउटा राम्रो कोठा दिनुहोस्। परीक्षितले भन्छन् राम्रो मान्छेलाई पो राम्रो कोठा दिने, जस्तो मान्छे हुन्छ त्यस्तै व्यवहार गरिन्छ, हो कि होइन? हाम्रो घरमा जस्तो पाहुना आउँछ त्यसलाई त्यस्तै व्यवहार गरिन्छ, हो कि होइन? विद्वान आयो भने त्यही अनुसार सम्मान हुन्छ, ज्वाइँ साहब आयो भने त्यही अनुसार सम्मान हुन्छ। मिठो मिठो खोजेर भए पनि, ऋण गरेर भए पनि मिठो मिठो खुवाउनु पर्यो, इज्जत बचाउनु। जोगी फकिर आयो भने त्यही अनुसार सम्मान हुन्छ, कामै नभएको भतु आयो भने त्यही अनुसार सम्मान। जसको क्याटेगोरी अनुसार के मान्छेलाई व्यवस्था गरिन्छ। कलियुगलाई परीक्षितले भन्नु तेरो तमा सद्गुण नै छैन, सद्गुण राम्रो गुण भए पो राम्रो ठाउँ दिनु। कलियुगले भन्यो ममा हजारौँ गुण छन्, अवगुण छन्, तर एउटा राम्रो गुण पनि छ। के नै? सत्य त्रेतादि युगमा सोच्ने बित्तिकै पाप लाग्थ्यो अरे, सोच्यो कि पाप लाग्यो? हो, नराम्रो सोच्यो कि जे सोच्यो त्यो पाप लाग्यो। अब अरू व्याख्या गर्नुपर्छ र? चोरी गरेर भए पनि धेरै सम्पत्ति पाऊँ, सोच्यो पाप लागिहाल्यो, चोरेकै पाप लाग्यो। पाप सोच्ने बित्तिकै पाप लाग्थ्यो सत्ययुगमा, त कलियुगमा पाप सोचेर मात्रै पाप लाग्दैन। त धर्म सोच्ने बित्तिकै धर्म हुन्छ, फेरि धर्म पाइन्छ। सत्ययुगमा धर्म सोचेर पाइन्थेन, धर्म गरेपछि बल्ल धर्म पाइन्थ्यो। कलियुगमा धर्म गर्छु भन्ने सोच्यो भने मात्रै पनि धर्म पाइन्छ। सानो कुरा हो यो।
भालेबासमा वृन्दावन धाम बन्दैछ, कोकल देवी जानको लागि सिँढी बन्दैछ। 1008 सिँढी मैले बनाउँछु। सोच्नुहोस् न, सोच्नुहोस्। सोचेर पुण्य पाइन्छ, दिनै पर्छ भन्ने छैन, सके दिने हो। मनै मन सोचिदिनुहोस्, काश मसँग भएको भए, मलाई भगवान्ले दिएको भए 2-4 सिँढी त म पनि बनाउँथेँ। मसँग 2-4 करोड, 10-20 करोड, 200-400 करोड पैसा भएको भए एक्लै बनाइदिन्थेँ यो सिँढी। कति हो लाग्ने र यति 1-1.5 करोड लाग्ने हो। सोचिदिउँ न मनले, सोच्यो भने मात्रै पनि पुण्य मिल्छ। नसोच्ने कि सोच्न पनि कन्जुस गर्ने?
उनै रामलाई थाहा होला जानेका होला।
हरि
ए जानेका होला, जानेका होला, उनै रामलाई थाहा होला जानेका होला। जानेका होला, जानेका होला, उनै रामलाई थाहा होला जानेका होला।
सबै नाच हरि
जानेका होला, जानेका होला, उनै रामलाई थाहा होला जानेका होला। जानेका होला, जानेका होला, उनै रामलाई थाहा होला जानेका होला। हरि उनै रामलाई थाहा होला जानेका होला। हरि उनै रामलाई थाहा होला जानेका होला। हरि
बोल कृष्ण कन्हैयालाल की, पाल्पा वृन्दावन धाम की, सम्पूर्ण भक्तहरू की जय। आउनुहोस्।
को धार्मिक ऐतिहासिक पर्यटकीय तीर्थस्थलको प्रचार गर्ने महान उद्देश्य रहेको छ भने विशेष यहाँ ऐतिहासिक शक्तिपीठ कोकलदेवी मन्दिर जाने बाटो निर्माण गर्ने पनि यहाँ यस अनुष्ठानको विशेष लक्ष्य रहेको छ। हाम्रो धर्म संस्कार र संस्कृतिको संरक्षण गरौँ, यस धामलाई धार्मिक ऐतिहासिक र पर्यटकीय तीर्थस्थलको रूपमा विकास गरौँ भन्ने महान सङ्कल्पका साथ सुरुवात गरिएको यो महान अनुष्ठान अत्यन्तै भव्य र सभ्य रूपमा अगाडि बढिरहेको छ। देशका हजारौँ भक्त महानुभावहरू यहाँ आइरहनु भएको छ। विभिन्न ठाउँहरूबाट 77वटै जिल्लाबाट प्रत्यक्ष र परोक्ष रूपमा यस कार्यक्रममा सहभागी भइरहनु भएको छ भक्त महानुभावहरू। समादरणीय भक्त महानुभावहरू, यहाँहरूले यति बेला जस जसले टिभी टुडे, श्रीनगर टेलिभिजन र सूर्योदय टेलिभिजनबाट हामीलाई हेर्दै हुनुहुन्छ, पाल्पा जिल्लाभित्रबाटै यदि यहाँले हेर्दै हुनुहुन्छ भने कृपया यहीँ उपस्थित भएर स्वयं यो यज्ञमा उपस्थित भएर सहभागी बन्नुहोला, विशेष अनुरोध गर्न चाहन्छौँ। र पाल्पा जिल्लाभन्दा बाहिरबाट हेर्दै हुनुहुन्छ भने पनि सहभागी बन्न सकिन्छ। प्रत्यक्ष रूपमा यहीँ उपस्थित भएर सहभागी बन्न त्यति गाह्रो छैन, सहज नै छ। यो सुगम ठाउँ हो, दुर्गम ठाउँ पनि होइन। नेपालको जुनसुकै सहरहरूबाट पनि यस ठाउँमा आउनको लागि सवारी साधन सुलभ छ, अत्यन्तै सहज छ। तसर्थ भक्त महानुभावहरू सम्भव भएसम्म यसै क्षेत्रमा आएर, यही अनुष्ठानमा नै आएर प्रत्यक्ष रूपमा सहभागी बनाउँ, यो हाम्रो विशेष यहाँहरूलाई आग्रह हो। नेपालको पूर्व पश्चिम महेन्द्र राजमार्गको रूपन्देही बुटोलदेखि करिब 30 किलोमिटर उत्तरतर्फ रहेको सिद्धार्थ राजमार्गमा पर्ने तानसेन नगरपालिका भित्र नै पर्छ यो पाल्पा जिल्लाको तानसेन नगरपालिकामा अवस्थित यस वृन्दावन धाम, ऐतिहासिक वृन्दावन धाम।
ऐतिहासिक बृन्दावन धाम सबै मिलेर बनाउनुपर्छ भक्त महानुभावहरू। आफूले पनि सिँढी निर्माण गरौँ, अरूलाई पनि सिँढी निर्माण गर्नको निम्ति प्रेरित गरौँ। सबैजना मिले नबन्ने केही पनि छैन, असम्भव केही पनि छैन। सबैजना मिलेर, सबैजना सहभागी भएर, सबैजनाले सिँढी निर्माण गरेर यो महान कर्मलाई सम्पन्न गर्नुपर्दछ भक्त महानुभावहरू। सबैजना मिलेर बनाऊ वृन्दावन, सबैजना मिलेर।
अरे बनाऊ वृन्दावन सबैजना मिलेर, बनाऊ वृन्दावन सबैजना मिलेर, बनाऊ वृन्दावन सबैजना मिलेर, हे भगवान बनाऊ वृन्दावन सबैजना मिलेर, बनाऊ वृन्दावन सबैजना मिलेर। अरे बनाऊ वृन्दावन सबैजना मिलेर, बनाऊ वृन्दावन सबैजना मिलेर, बनाऊ वृन्दावन
सबैजना मिलेर
मिलेर।
हरे वृन्दावन धाम बनाउने गरौँ सबले कर्म, बृन्दावन धाम बनाउन गरौँ सबले कर्म, मरेपछि यही लाने हो हामी सबले धर्म, सबैजना मिलेर बनाऊ वृन्दावन, सबैजना मिलेर बनाऊ वृन्दावन, सबैजना मिलेर।
वृन्दावन धाम बनाउने गरौँ सबले कर्म हो नि। बनाऊ वृन्दावन सबैजना मिलेर, बनाऊ वृन्दावन सबैजना मिलेर, बनाऊ वृन्दावन सबैजना मिलेर, हे भगवान बनाऊ वृन्दावन सबैजना मिलेर, बनाऊ वृन्दावन सबैजना मिलेर।
सबैजना मिलेर बनाऊ वृन्दावन, सबैजना मिलेर बनाऊ वृन्दावन, सबैजना मिलेर बनाऊ वृन्दावन, सबैजना मिलेर मिलेर। हरे वृन्दावनको झिलिमिली यमुनाको दर्शन, वृन्दावनको
झिलिमिली यमुनाको दर्शन,
यमुनाको स्नान गरे पापी पनि तर्छन्, सबैजना मिलेर बनाऊ वृन्दावन, सबैजना मिलेर बनाऊ वृन्दावन, सबैजना मिलेर बनाऊ वृन्दावन, सबैजना मिलेर।
हतार हतार सधैँ हामीलाई काम। आऊ कृष्ण लिन, मर्ने बेला भइसक्यो कहिले जप्ने रामा। आऊ कृष्ण लिन वृन्दावनमा जाने बाटो मैले चिनिन। आऊ कृष्ण लिन वृन्दावनमा जाने बाटो मैले चिनिन। आऊ कृष्ण लिन वृन्दावनमा जाने बाटो मैले चिनिन। हरे वृन्दावनमा जाने बाटो मैले चिनिन। हरे आऊ कृष्ण लिन, कर्कलाको पानी जस्तै यो मान्छेको चोला। आऊ कृष्ण लिन, प्रभु तिम्रो दर्शन अब पाउने कहिले होला। आऊ कृष्ण लिन वृन्दावनमा जाने बाटो मैले चिनिन। आऊ कृष्ण लिन गोकुलमा जाने बाटो मैले चिनिन। हरे आऊ कृष्ण लिन वृन्दावनमा जाने बाटो मैले चिनिन। हरे वृन्दावनमा जाने बाटो मैले चिनिन। हरे आऊ कृष्ण लिन, माटो खायो लुकी लुकी यशोदालाई छली। आऊ कृष्ण लिन, कहिले बाछो गोठालो त कहिले गर्छौ हरि। आऊ कृष्ण लिन वृन्दावनमा जाने बाटो मैले चिनिन। आऊ कृष्ण लिन वृन्दावनमा जाने बाटो मैले चिनिन। आऊ कृष्ण लिन वृन्दावनमा जाने बाटो मैले चिनिन। हरे वृन्दावनमा जाने बाटो मैले चिनिन।
गाउँछ दिलीप भाइजी बाबु ल झोलो बोकेर आएछ ल। ओहो बाबु ठिकै छ के अरे होइन बाबु, ठिक छ के अरे घरतिर सबै?
ठिक छ बा, ठिक छ, राम्रो छ,
तर एउटा यो नातिको विशेषता के छ भने मान्छे बोलिरहँदाखेरि मजाले नाच्छ ल, म बोल्छु नाचिरहन्छ ल। अनि यताउति बाबु सबै ठिकै ल।
ठिकै छ बा, सबै राम्रै छ।
यो बाबुको त पारा हो कि त, त्यो पारा यो नाचेको होइन, हेर्दाखेरि नाचे जस्तो देखिन्छ, अचलको स्टाइल भन्छ बाबु।
हो नि बा, हो।
यो मादलको तालमा यस्तो नाच्छ यो बाबु। कम्पनी कता गयो फेरि छैन। ल मादलमा नाच्छ ल, मादल छैन त प्याडमा मादल छ ल, त्यहीँबाट ड्याङ ड्याङ डुङ्डुङ पारेर अब के गर्ने। ल ल यो बाबुले बुरुस गरेनस् बाबु बिहान? ए भयो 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 गरेको त फेरि फेरि एकचोटि बुरुस गराइन्छ ल भाइ, फेरि बुरुस गरे।
गरेको नि बा, कहाँ नगर्नु।
यो भिडभाड यस्तो झराङ चुरुङ के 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 रहेछ त्यहीँ, अचम्मै रहेछ। के रहेछ भनेको यहाँ कोही दारी पालेका पनि छन्, नपालेका पनि छन्, के के पालेका छन्। लौ विचार बडुसर यस्तो अचम्म अचम्मका मान्छे रहेछ। ले ए हो, यता पनि टाढाङ टुडुङ बाजा बज्दाखेरि त आफ्नै बिहेको झल्को पो आउनु थाल्छ मलाई त। टाढाकोटी टाढाकोटी झाँकोटी हुँदाखेरि तर सम्झिन्न अब यो बुढेसकाल आएपछि बिहे सम्झेर पो के नै छ अरे। अब नाम जप्नुपर्छ, भगवान्को नाम जप्नुपर्छ, कहाँ बिहे सम्झिने।
बाजे होइन, तपाईँ किन आउनुभयो हल्ला खल्ला गर्दै?
है? ए कहाँबाट बोलेछौ बाउ?
माथिबाट बोलेको छु, माथिबाट, कम्पनीबाट।
ए कम्पनीबाट, माथिबाट।
किन आउनुभयो तपाईँ यहाँ?
ए बाउ यसो भयो, मेरो बसो बसाइ उता वृन्दावनतिर छ बाउ।
वृन्दावन त यही त हो नि बा।
यो त अहिले चाहिँ त यहाँ अचम्म पर्दैछु बाउ, त्यही म बोल्दैछु, बोल्न देऊ न पहिला।
बोल्नुहोस् त, बोल्नुहोस्।
भारतको वृन्दावनदेखि तीर्थयात्रा गर्न पर्यो भनेर बाउ घुम्दै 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 है, अब अन्त धेरै तीर्थयात्रा गर्न नसके पनि अब ठ्याक्क बुटोल सिद्ध बाबा आइयो बाउ। अनि सिद्ध बाबाको दर्शन गरियो। अनि यता आएको बेलामा एक फिटिक यसो कालीगण्डकी जो सेतीबेडीमा शालिग्राम भगवानको अब दर्शन गर्न पर्यो बुढेसकालमा, अरू के नै सकिन्छ र भनेर यसो टाक्राङ टुङटुङ गरेर हिँड्दै थिएँ बाउ।
हो बा, हो।
एउटा बाबुले आफ्नो गाडीमा राखेर टपक्क चाहिँ पछाडि राखेर लिएर आए मलाई।
पछाडि राख्यो, अगाडि राखेन बा?
अगाडि त सबै घर परिवार सबै थिए बाउ, म बुढोलाई किन राख्थेँ र अगाडि?
अनि वृद्ध सिट लेखा हुन्छ त गाडीमा। अनि
भिड त सिट थियो के बाउ, तर के गर्ने त्यस्तै भयो।
ए पैसा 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 दिनुपर्छ भनेर पछाडि बस्नुभयो कि के हो बा?
होइन के बाउ, यसो हो कि त बाबुको त एउटा आफै कम्पनीमा आफू चलाउने गाडी रहेछ के हो, त्यो कम्पनीको गाडीमा आएको बाउ त्यही।
ए कुरो
अनि आउँदाखेरि बाटोमा टाङ्राङ र टुणुङ त गऱ्यो बाउ, तर के को टाङ्राङ टुणुङ रहेछ, एक झप्को त हेर्नै पर्यो भनेर मलाई मन लागेर बाउ ठ्याक्कै यता पसेको बाउ। त्यही बाउ कुरो,
ए कुरो त्यसो।
त्यसो बाउ।
अनि अनि बा, अनि वृन्दावन यही हो भन्दा भन्दै तपाईँ उता किन वृन्दावन भन्दै हुनुहुन्छ फेरि?
ए बाउ बुढेसकालमा यसो भयो बाउ, अब पहिल्यैदेखि अब उता उतै बसियो, उता तीर्थ हो, अब आफ्नो देशको तीर्थलाई विकास त गर्नुपर्छ बाउ।
अब यहाँ यति ठुलो वृन्दावन छ, तपाईँ त्यति टाढाको वृन्दावन जानुपर्छ त बा। अनि
अब मेरा जमानामा त्यतै त्यतै गएँ बाउ, त्यतै त्यतै गरेर गीता वेद अध्ययन गरेँ, त्यतै त्यतै बसियो बाउ। अब के गर्ने यस्तै त हो।
ए बा, अनि पछाडि यो तपाईँको फोकस जुन उठ्याएर छ, अनि त्यो त ठिकै छ। तपाईँको नाम चाहिँ के हो बा? नाम सुन्नु पाए चाहिँ गजब हुन्थ्यो कि।
ए मेरो नाम बाउ? ए नाम त यसो छ बाउ, यो बिचार सबै भन्नु र खै
भनिदिनु भनिदिनु बा, सुनाइदिनु सबैलाई।
गजबको नाम छ बाउ मेरो त।
ल भन्नु त बा।
मेरो नाम भनौँ, यो यस्तो नाम फेरि न भूतकालमा कसैको थियो बाउ है, न त यो भविष्यकालमा कसैको हुन्छ, यो वर्तमानमा मेरो मात्रै हो त्यस्तो नाम फेरि। बताऊ?
बताउनु त बा।
ए मेरो नाम चाहिँ नोकिया बहादुर सामसुङ हो बाउ।
नोकिया बहादुर सामसुङ, कस्तो कस्तो खालको नाम हो बा यो त अचम्म रहेछ त।
नोकिया बहादुर सामसुङ। यो अचम्मको छ बाउ, यो गजबको पनि छ बाउ।
आमामामा, नोकिया बहादुर सामसुङ।
यसमा एउटा सानो कहानी छ कि बाउ,
ओहो, लु सुनौ त बा, सुनौ कहानी, सुनौ सुनौ।
सुन्नु। एक दिनको कुरा के भएछ भने बाउ है, अब एक दिन मेरा बा हो घर त्यत्तिकै लखारिएर बसिरहेको रहेछन् अरे।
अँ अँ अँ
अब हजुरआमाले ए जा छोरा त्यो कुवामा गएर पानी लिएर आइज भन्दाखेरि नमान्ने।
अँ मान्दै नमान्ने।
एक दिन त बेसरी लाठीले चाहिँ सुम्ल्याइदिएर त्यो पँधेरा कुवामा पठाउनु भयो है।
अँ भयो।
कुवामा जाँदा उतापट्टिबाट जुन मेरी आमा त बिहे त भएको थिएन फेरि, उतापट्टि पानी भर्नको लागि कुवामा आउनुभएकी रहेछन्।
अँ अँ अँ
अनि त्यसपछि त आज भेट भयो, भोलिबाट त बा त दिनै दिनको 3 चोटि पानी लिन जान थाले। ला अब आमा पनि के के कम थिइन् र, आमा पनि दिनको 3 चोटि, एकचोटि पानी लगेर पुग्ने ठाउँमा 3 चोटि लान थालिन्, तिन तिनचोटि।
अँ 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 ओहो, तिनचोटि। आमामा,
एवं रीतले गर्दा 45वटा दिन बितेछ
45 दिन गए।
गएछ।
अँ
अब गइसकेपछि एक दिन आमाले भनिछन्, ए हुनेवाला श्रीमान, यसरी पँधेराका भरमा मात्रै जीविका पार्जन कसरी हुन्छ र, यसो घर यसो बिस्तारा ढल्केर हल्लो हल्लो गर्न पाए पनि त हुन्थ्यो नि भन्ने कुरो गर्दाखेरि अब बुढोसँग पैसो थिएन।
अँ अँ ओहो, आमामामामा, थिएन थिएन।
नभइसकेपछि अब बाका आसकोटमा गएर यसरी बुढालाई हात हाल्दाखेरि टाक्रान टोक्नु अलिअलि पैसा बनाएछन् है।
अँ अँ कति जति बनायो होला नि बा?
त्यो त बाउ त्यो बेला म जन्मेकै थिएन, थाहा भएन, थाहा भएन भयो।
ए थाहा भएन।
तपाईँ गर्भमै हुनुहुन्थ्यो?
म ब्रह्माण्डमा थिएँ बाबु। अनि बाबु त्यसो भइसकेपछि होइन, अब बाबु यहाँ सुन न, कुरो सुन पहिला, त्यस्तै हाँस्छौ तिमी, हाँस्ने बेला नभइकन फेरि।
भन्नु न बा, भन्नु ल, भन्नु न त बा।
अनि त्यसपछि के भयो भने, अनि बाले काटेकुटु पैसा बनाएर गएछन् त एउटा मोबाइल दोकान, ए बाबु पैसा धेरै छैन है, अलिकति मात्रै छ, ल च्यापचुप एउटा मोबाइल दिनु पऱ्यो भन्दाखेरि एउटा मोबाइल किन्दा लाठी पनि दिएछ बाबु।
लाठी फ्री, मोबाइल किन्दा लाठी फ्री।
लाठी फेरि मोबाइल किन्दा, अनि त्यो लाठीले के गर्ने रहेछ भने बाबु, गरेर बाबु मोबाइल चलाउन पर्ने, त्यस्तो ट्याक ट्याक पार्न पर्ने।
ओहो, त्यस्तो ट्याकट्याक गर्नुपर्ने। आमामामा,
त्यस्तो मोबाइल किनेर भोलिपल्ट पँधेरामा आमालाई लगेर दिए।
सर्लक्कै
अब बुढासँग आफूसँग त मोबाइल थिएन, अब मोबाइल नभएपछि हजुरबाको आसकोटमा एउटा सानो किक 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 गर्ने मोबाइल थियो है।
थिएन थिएन। ए अँ,
त्यही मोबाइलबाट लुकी लुकी कर्सामा जाँदै फोन गर्दै गर्दा रहेछन्।
ओहो,
यस्तो हुँदै हुँदै एक वर्ष गयो, अब बाको मोबाइलको पैसा पनि सत्यनाश भयो।
गयो,
त्यस भएपछि अब के गर्ने भनेपछि यसको बिहे गरिदिनु बाहेक विकल्प केही छैन भयो।
सत्यनाशै भयो नि। अँ अँ अँ,
अनि बिहे गरिदिए। बिहे गरेको 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना, 7 महिना, 8 महिना, 9 महिना बाउ।
9 महिना भयो
जब के 10 महिना प्याट्ट भयो, म पनि यो धरतीमा पट्ट आए है, अचम्मैसित आए बाउ, जम्मास्टिक गरेर आएको बाउ।
भयो। ओ, अचम्मैसँग आउनुभएछ बा तपाईँ त। आमामामामामामा,
अनि त्यसपछि है म आइसकेपछि अब एवं रीतले चाहिँ 1 दिन 2 दिन 10 दिन हुँदै गयो।
अँ,
अब 11 दिन सुरु भयो, साह्रै गजबले 11 दिन।
साह्रै गजब बा, कति मिठो कहानी हो तपाईँको। आमामा,
अनि 11 दिन सुरु भयो, अब मेरो नाम राख्न पर्यो।
अँ, पर्यो पर्यो। अब त
अब यो सारा कला चाहिँ पल्ला घरका ज्योतिषे बाले देखेका रहेछन्।
के हो नि नाम उहाँको चाहिँ? उहाँको नाम चाहिँ के हो?
तिनको तिनको नाम चाहिँ दारी, दारी बुढा,
अँ, दारी बुढा। ए, ज्योतिष शास्त्र।
ज्योति निपुण ज्योतिष शास्त्रमा।
आहा, अँ
अनि तिनले सबै देखेका रहेछन्।
अँ
अब अहिलेको जमानामा यसको यो नामाकरण गर्ने बेलामा अब बाउको मात्रै नाम हेरेर त्यताबाट मिलाउँ भने आमा रिसाउने, अनि आमाको नामबाट मिलाएर गऱ्यो भने बाउ रिसाउने।
अँ, गाह्रो हो। ओहो,
त्यो बेलामा टाप्लक्क ज्योतिषे बाले सबै देखेको भएर अब बाले एउटा त सामासुम्मको मोबाइल किनेर आमालाई दिएका रहेछन् है, साम्मसुम्मको बाउ।
अँ, साम्म सुम्मको। ओहो, अँ,
त्यसपछि एउटा त नोकियाको हजुरबाको खोल्टीको मोबाइल झिकेर बोल्दा रहेछन्।
ओहो,
नोकियाबाट फोन गरेर सामसुङबाट हेलो गरेर बोलेर बिहे भएर जन्मिएको भएर मेरो नाम पनि नोकिया बहादुर सामसुङ राखिदिए बाउ।
आमा, आहा, साह्रै गजब बा, साह्रै गजब, साह्रै गजब।
गजब गजब बाउ,
नोकिया बहादुर सामसुङ,
नोकिया बहादुर सामसुङ बाउ।
सामसुङ, कति मिठो नाम बा,
साह्रै मिठो नि बाबु, साह्रै साह्रै राम्रो बाबु।
साह्रै राम्रो छ। ए ल, गजब भयो बा, गजब गजब।
ए गजब भयो बाबु।
अँ, भनेपछि रिचार्ज हाल्नु नपर्ने रहेछ तपाईँको नाममा।
पर्दैन बाबु, रिचार्जै गर्नु पर्दैन, दुइटै कम्पनी चल्छ मेरो, चलिरहन्छ।
ए, चलिरहन्छ होइन त? आहा, ल बा, ल, साह्रै गजब।
ल
अनि बा कता हराउनु भयो तपाईँ?
ए बाबु यतै छु बाबु, यतै।
अब बुढेसकाल हुनुभएछ, टोल लिन थाल्नुभएछ तपाईँ।
कहिलेकाहीँ त्यस्तै झुम्म हुन्छ बुढेसकाल लासी थकाइ लाएर बाबु के गर्छौ,
तपाईँ अलि झुम्मै देखिनुहुन्छ, वालिङतिर जानुहुन्छ कि क्या बा?
बाटो त्यतै पर्छ बाबु, हिँड्ने बाटो।
ए, बाटो त्यतै पर्छ। अनि बाको यो पछाडिपट्टिको यो पोको के हो यो?
ए यो पोको
अनि त्यो झोलाको के?
झोलाको, यो झोलाको पोको त तिमीलाई किन खान्छौ र?
अँ, झोलाको के त केही हो कि भनेर नि बा सोधे नि
होइन ठिक छ, झोलाको किन चाहियो तिमीलाई?
होइन। त्यो झोलाको भन्दा नि यो पछाडिपट्टि छ नि तपाईँको ढाडमा के?
ए यता ए बाबु, यो पर्सनल घरको कुरो बाहिर नगर है।
अँ अँ, होइन, सुनाउनु बा, सुनौ, कस्तो राम्रो रहेछ हेर्दाखेरि नि। आहा, पहाडको थुमको झैँ रहेछ बा।
यसले सबै बेइज्जत गर्ने हो।
होइन बा, सुनाउनु बा, के हो त्यो कुरो खासमा?
ए बाउ, यो घरको कुरो हो कि भन्नु कुरो यसो भयो।
अँ, भन्नु न बा, भन्नु, के भयो बा?
एक दिन है मजाले तिज लागेछ बाउ, सबैलाई तिज लागेछ, सबैलाई तिज लाग्यो।
अँ, कसलाई? सबैले लाग्यो। अँ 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 अँ,
तिज लगाइसकेपछि ओल्ला घरे पल्ला घरे सबै चाहिँ चौतारीमा जम्मा भएर
कहाँको चौतारीमा बा? वालिङको हो?
वालिङको, अब वालिङको चौतारीमा जम्मा भए।
वालिङको चौतारीमा भयो। अँ,
ए बुढेसकालमा गर्मी भएर पसिना आयो। उफ, अनि बाबु त्यसपछि जम्मा भइसकेपछि त्यहाँ के भनेर नाचेछन् थाहा छ बाबु?
भन्नु त बा, भन्नु त।
त्यहाँ पहिलो पुर यता छड्के लाउने, सिधा लाउने, झुम्का लाउने, के के लाउने, हार लाउने, जित लाउने, सबै के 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 लाए बाबु, सबै लगाए बाबु।
सबै जित पनि लगायो बा है। आहा,
अनि त्यसपछि त्यहाँ के भएर नाचिया रहेछन् भने बाबु गाइदियो।
भन्नु त बा, गाइदिनु त बा।
तिजको बेलामा गैछ बुढी मेलामा, यति आटो टपरीमा मै पेलामा।
आहा,
तिजको बेलामा गैछ बुढी मेलामा, यति आटो टपरीमा मै पेलामा।
अँ,
अलिक गाह्रो हुन्छ बाबु, दम बढ्छ।
कति मिठो स्वर बा तपाईँको, कति मिठो हो कि कति मिठो। आहा
पहिला त म पनि अन्तर्राष्ट्रिय हो नि त, अहिले पो मान्यता छैन।
आहा आहा आहा, छ्या कति मिठो स्वर बा तपाईँको।
छ्या कति मिठो रहेछ बाबु तिम्रो बोली पनि, टर्र हुने सुन्दाखेरि पनि। अनि बाबु त्यसरी नाचिरहेको बेला मेरी घरकी उनीलाई ठुलो पिर पर्यो।
अँ बा, अँ।
उनीसँग छड्के पनि छैन, हार पनि छैन, जित पनि छैन।
ओहो, कति दुःखको कुरो बा यो त।
अनि ए बुढा मलाई गहना किनिदिनु पर्यो भनेको यसो फोल्टी आसकोट छामेको बाबु 26 रहेछ।
अँ अँ,
26 भनेको थाहा छ हो?
26 रुपियाँ बा।
26 भनेको 6वटा 20
ए 6वटा 20 दुना कति भयो त बा? अनि 6वटा 20 भनेको कति भयो त?
कति भयो? 120 भयो।
120।
120 भयो होइन?
ए 120।
त्यो 120 रुपियाँ लिएर अब एउटा तिनलाई पनि छड्के किनिदिनु पर्यो भनेर गएर, ए बाउ यो छड्केको दाम कति पर्छ भनेको त 60,000 रुपियाँ पर्छ बा भने।
अँ बा, अँ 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 बा, आमामामामा,
त्यसपछि त म पनि स्वाट्ट निस्केर गुटुटुटुटुट भागेँ बाउ है।
अँ अँ
अनि भागिसकेपछि अर्को छेउको दोकानमा गएर फेरि त्यस्तै देखेँ झलमल बाउ।
अँ
अनि ए बाउ यो छड्केलाई कति पर्छ भनेको त 5 बिसमा पाइन्छ हजुरबा भने नातिनी रहेछ एउटी।
अँ अँ अँ,
अब मेरो पालो 1 बिस बच्यो।
बच्यो बच्यो,
अनि 5 बिसको त छड्के लिएर आएर ट्याक्क उनलाई लगाइदिएँ। त्यो लगाइदिएको दिन उनी राति 1 बजेसम्म त चौतारीमा गएर नाचेको नाचे त देखाउन छ नि उनलाई त, सबैलाई जम्मा गरेर नाचे।
चट्ट पारेर। एक्लै नाचिन् बा? ए
घरिघरि त दिउँसो त म पनि हेर्न गएको छु लुकेर, उनी नाचेको कस्तो हुन्छ त्यही पनि हेरौँ भनेर कि अन्त शर्म लाउँछ भन्दा नि।
अँ, तपाईँलाई त गजब लाग्यो होला नि त। अँ अँ हो, नलजाउनुहोस् बा।
त्यसपछि चाहिँ अनि 1 बजीसम्म नाचिसकेपछि कौन बुद्धि हराएको त्यही त्यो छड्केमा परेछ, स्याट्ट थुतेछ र पट्टा चोट लाएर भागेछ बाबु।
अँ ओहो, राम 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 राम।
त्यस कारणले गर्दा
अँ, अनि के भयो त बा त्यसपछि?
त्यहाँबाट भागेछ क्या त्यो, भागेछ।
भागेछ। अँ,
अनि उनी चाहिँ उहाँ गरेर रुँदै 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 बाबु, उहाँ उहाँ गरेर बाबु रुँदै रुँदै घर आइनलाई।
ए वाउ वाउ गर्नुभयो। ओहो, कस्तो खालको रुवाई त, वाउ वाउ वाउ।
ठुलो पिर परेपछि उहाँ पनि हुन्छ, उहाँ पनि हुन्छ जस्तो हुन्छ मरा हो।
ए हो र बा? मलाई के थाहा त अब।
यस्तो केटाकेटी काँचे केटाकेटी भनेको काँचे हुन्छ के, परिपक्व हुनपर्छ बाबु मान्छे भएर।
छैन बा त, छैन बा, दारी जुङ्गा फुलेकै छैन बा, के गर्नु?
यस्तो भएर जन्मिएको मान्छे परिपक्व भएन भने अनि त्यसपछि हुन्छ
ए बा, ल ल, बुझेँ मैले।
ले। अनि त्यसपछि अनि बरु त्यो आखिरी मैले कसले चोर्यो कसले चोर्यो अनुमान त गर्नु पर्यो बाबु।
पऱ्यो बा, पऱ्यो।
एउटा त सत्यम साउन्डमा हिँड्दो रहेछ बडु भन्ने, जस्तै मात्रै गर्नेवाला, त्यो बडुवाला छ नि, त्यो बडुले चोरेछ बिचरा।
बडु, अँ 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 अँ,
उसले बेच्न भनेर फेरि तिनाउ गहना सेन्टरमा बुटोल पुगेछ लौजा।
त्यसले त चोर छ जस्तो लाग्दैन बा मलाई। के भन्नुभयो तपाईँले यो कुरो?
हेर्दा चाहिँ कति सरिफ भएर चाहिँ के अरे ए ए मात्रै गर्दा हेर्ने गर्छ, त्यसपछि जब चोर्छ नि तब थाहै हुँदैन।
अँ बा, अँ
तर त्यसको पार्टनर फेरि थाहा छ बाउ, त्यो सन्देशै हो, सन्देशै सन्देशै हो, डाइरेक्टर हो बाउ, त्यो त डाइरेक्टर हो।
अँ बा, अँ, सन्देश त्यो चाहिँ हो है बा, त्यो चाहिँ अनुहार पनि त्यसको त्यस्तै त्यस्तै लाग्छ बा मलाई पनि।
हो हेर्दै डर लाग्ने खालको छ, अलि पर पर बस बाउ त पनि।
अँ अँ अँ, अनि बा, अनि के भयो त्यसपछि सुनाउनु त अरू अगाडि।
अनि रुँदै आइसकेपछि धेरै बेर मेरी उनी रोएको देखेर बाउ है, अब मेरो पनि मन थामिसकेन।
अँ, राम राम,
ए बाबु नरो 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 बुढी नरो न नरो, अर्को किनौँला भनेको, ए बुढा यत्रो जिन्दगी बितिसक्यो, तिमीले अहिलेसम्म केही पनि किनिदिएका थिएनौ, एउटा छड्के किनिदिएका थियौ, त्यही पनि चोरले लैदियो, त्यो बडु र सन्देशै मिलेर लैदियो भनेर बुढी रुन थाली।
ओहो, राम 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 राम।
रुइसकेपछि मेरो पनि मन थाम्न सकिनँ बाबु, प्रेम जाग्यो कि जाग्यो।
अँ, प्रेम जाग्यो बा। अँ,
ए बुढी नरो, 5 बिसामा किनेर ल्याएको छु, अर्को 5 बिसा कमाउने बित्तिकै किनिदिन्छु भनेको त च्याप्प ढोकाको आउलो मात्र टाङ हिर्काउँदा बाबु यत्रो ठुलो टुकुल्टो निस्किएछ बाबु।
ओहो,
अनि त्यसपछि यस्तो टुकुल्टो निस्किसकेपछि अब यो घरमा बसेर चाहिँ अर्थ रहन्छ बाबु।
ए छैन बा, छैन।
अब छोराहरू पनि छोरीहरू पनि सबै मेरो विपरीतमा खनिए बाबु। अनि त्यसपछि यिनीहरू सबैले मलाई हेप्न थाले, रुन थाले, कुट्न थाले, तैँले मेरी आमालाई ठगिस् भनेर।
ओहो, राम, ओहो,
तर तिनीहरूले मेरो बाध्यता, मेरो परिस्थितिलाई बुझेनन् बाबु, किनकि म गरिब थिएँ, गरिब परिवारमा थिएँ।
साह्रै दुःखको कुरो बा।
एउटा 60-60 हजार रुपियाँ खर्च गरेर मैले त्यो छड्के पनि लाउन सक्दिनँ बाउ।
आमा।
मलाई बिहान बेलुका छोराछोरी कसरी पाल्नु भन्ने पिरलो थियो, तर त्यो मेरो बाध्यता परिस्थिति मेरा परिवार कसैले नबुझेर चुटेर मलाई घरबाट निकाले बाउ।
अँ अँ बा, अँ
त्यही भएर अनि म यसै यसै गरेर तीर्थयात्रा गर्दै कहिले वृन्दावनतिर बस्छु, कहिले पशुपतिनाथको दर्शन गर्छु, कहिले पाथीभराको दर्शन गर्छु, कहिले शालिग्रामको दर्शन गर्ने, यस्तै यस्तै जीवन काटेको छु बाउ।
अँ बा, ए
तर मैले जनमासलाई के भन्छु भने बाउ नि, कुरो के हुन्छ भने डाँडामाथि घाम लाग्यो गैरी गाउँमा छाया बाउ, डाँडामाथि घाम लाग्यो गैरी गाउँमा छाया, अनि वृद्ध र बुढा भएका मातापितालाई सबैले गरौँ माया, अनि घरमा भएका आमा बाबा सबैलाई सबैले गरौँ माया बाउ, यो भन्न चाहन्छु।
हो बा, हो। आहा, छाया, अँ साह्रै राम्रो बुवा, साह्रै राम्रो हजुर।
अर्को कुरा के छ भने बाउ, बाबा र आमाको महत्त्व कस्तो छ भन्ने कुरा त्यसलाई के थाहा जसका साथमा बाबा आमा छन्, जसका साथमा बाबा आमा छैनन् नि बाबु, हो तिनीहरूलाई थाहा हुन्छ बाबा आमाको नाता कस्तो हुन्छ सम्बन्ध भनेर बाबु।
अँ हो बा, हो हो बा, हो।
त्यही भएर मैले बाटामा हिँड्दाखेरि एक्लै गुनगुनाउ के भन्छु भने, आमा बाको नाता छ कस्तो, हुँदा सस्तो नहुँदा सुन जस्तो, बाचन्जरी बाटोको ढुङ्गा झै मरेपछि आकाशको जुन जस्तो बाउ।
अँ बा, सुन जस्तो। आहा,
मलाई पनि यो बाचन्जरी बाटाको ढुङ्गो जस्तै गराएर घरि यता घरि उता गराए बाउ। अब मरेपछि बल्ल थाहा पाउलान् बाउ तिनीहरूले।
हो बा, हो।
ए बाउ, मैले त सबै आफ्नै गन्थन मन्थन गर्दै गर्दै यस्तो गरेर बिताइछु, अनि यो के भइराखेको रहेछ यो भिडभाड सारा कुरा।
हजुर बा। अँ बुवा, यहाँ त ठुलो धार्मिक तीर्थस्थल पो बन्दैछ त बुवा।
ए धार्मिक तीर्थस्थल बन्दैछ बाउ?
हो नि बुवा, तपाईँ वृन्दावनबाट आउनुभयो भन्नुभयो होइन?
हो बाउ, वृन्दावनबाट आयो
हो, त्यही वृन्दावन यहाँ पनि हुँदैछ बुवा। अब बुवा, ए बुवा,
बाबु, यतै छु बाबु, यतै छु, यतापट्टि।
कता कता हराउनु भयो? त्यही यहाँ वृन्दावन बन्दैछ बुवा, यहाँ ठुलो धार्मिक तीर्थस्थल बन्दैछ, यहाँ ठुलो कार्य हुँदैछ, अहिले ठुलो महामहोत्सव लागिरहेछ बुवा। तपाईँ त्यस्तो ठाउँमा आउनु भएको छ।
ए यस्तो ठाउँ
हो बुवा,
गजबको ठाउँ रहेछ बाबु।
अँ बुवा,
अनि यहाँ सबैजना लागि पर्नु भएको छ होइन बाबु यो कामको लागि?
पर्नु भएको छ बुवा। समितिहरू एकदम जागरुक हुनुभएको छ, भक्तजनहरूको आगमन भइरहेको छ।
ए मैले त बाहिरबाट बाबु भागवतको कथा पनि सुने सुने जस्तो लाग्थ्यो, हो बाबु?
हो हो बुवा, हो। भागवत एकदम भागवत 7 दिनसम्म दिव्य भागवत कथा हुन्छ यहाँ।
ए कसले सुनाउनु भएको छ अरे बाबु?
यहाँ महाराजजी आउनु भएको छ बाबा।
महाराजी आउनु भएको छ?
हजुर, उहीँ वृन्दावनबाटै आउनु भएको उहाँ।
ओहो, महाराजी पनि हुनुहुँदैछ। ल दर्शन गर्नु पर्यो, महाराजी दर्शन गरेँ, मैले पनि दर्शन गरेँ।
अँ यहाँ हुनुहुन्छ।
हो, यता यज्ञाचार्य उपवाचक गुरु पनि पक्कै हुनुहुन्छ, यता पनि दर्शन गरेँ।
हो बुवा, हो।
अनि बाबु त्यसो भए यहाँ सबैजनाले सिँढी पनि दान गर्नुभएको छ बाबुले।
हजुर बुवा,
अहिले यहाँ मैले सुनेको थिएँ कोकला देवी जाने सिँढी दान भनेको पनि सुनेको थिएँ बाबु।
हो बुवा, हो नि, छ नि त।
ओहो, यसो गरौँ बाबु, अब धेरै धेरै कुरो मैले सबै बुझिहालेँ होइन।
अँ अँ बुवा, हो।
वास्तवमा आफ्नो समाज, आफ्नो गाउँ, आफ्नो ठाउँ आफै बनाऊ होइन बाबु?
आफ्नो देश पनि।
अनि आफ्नो देश पनि गाउँ ठाउँ बन्दै गएपछि, घर बन्दै गइसकेपछि देश बन्छ, गाउँ बन्छ, सबै समाज पनि बन्छ बाबु।
हो बुवा, हो। बन्छ बुवा, बुवा।
त्यस कारणले गर्दाखेरि आफ्नो क्षेत्रको पर्यटकीय धार्मिक तीर्थलाई चाहिँ विश्व सामु चिनाउनु पर्छ बाबु। ठुलो काम भएको रहेछ। अब म बुढो पनि मैले त के नै गर्न सक्छु र बाबु, त्यही पनि यो अत्यन्तै श्रद्धा लाग्यो बाबु यो ठुलो काममा।
अँ बुवा, अँ बुवा,
यो समितिको एकजना बाबु कोही हुनुहुन्छ नि बोलाइदिनु पर्यो, अध्यक्ष बाबुले ल पठाइदिनु पर्यो बाबु यता, ल ल छिट्टो पठाउनु पर्यो बाबु यता फेरि।
हुनुहुन्छ, यहाँ हुनुहुन्छ, हुनुहुन्छ। ल ल, हाम्रो केशव सर जानु पर्यो उहाँ। अँ हुनुहुन्छ, हाम्रो अध्यक्षज्यू हुनुहुन्छ यो कार्यक्रमको।
ए कार्यक्रमको अध्यक्ष हुनुहुन्छ।
हजुर, अध्यक्षज्यू हुनुहुन्छ।
ओहो बाबु नमस्कार गरेँ। ल साह्रै राम्रो काम, साह्रै राम्रो कार्य सुरु गर्नुभएको रहेछ बाबु।
अँ
अब यहाँ यस्तो सन्त महात्मा गुरुजनहरू सबै आउनु भएको रहेछ है। अब आएको बेलामा बाबु, अब मेरो लौरी समात्नु बाबु, यो आइरहँदाखेरि बाबु सबैजनालाई अब प्रसादी त खुवाउनु पर्छ, ब्राह्मण भोजन गराउनु पर्छ।
पर्छ।
ब्राह्मणलाई भोजन गराउनु भनेको सिधै पितृका मुखमा पुर्याउने हो बाबु है।
अँ
यस्तो पावन पुण्य कर्ममा एक एक रुपियाँ, दुई दुई रुपियाँ एक एक सिँढी बनाउन आएको पैसाले सामान किनेर खुवाउन थालियो भने त फेरि सिँढी बन्दैन बाबु, पुण्यका कर्म हुँदैन। त्यस कारणले गर्दाखेरि अब म बुढाले पनि अलि परपल्तिर स्याङ्जातिर पुगिसकेपछि अलिकति भात पकाएर खाउँला भनेर सरसामग्री मागेर ल्याएको थिएँ बाबु। त्यस कारणले गर्दाखेरि यो एउटा आलु रहेछ बाबु है, यो आलु रहेछ।
अँ बुवा, अँ
यो आलु चाहिँ देख्छ बाबु, देख्छ त्यहीँ राखौँ है त्यसलाई।
अँ
अब यो आलु मैले तरकारी यतिले पुग्दैन, सबैले यति यति चाहिँ आलु जम्मा गरियो भने तरकारी त पुग्छ नि।
अँ अँ
कोहीले आलु ल्याउने, कोहीले फर्सी ल्याउने, कोहीले चाहिँ काउली ल्याउने, कोहीले के ल्याउने बाबु, जे जे छ घरमा त्यही त्यही ल्याएपछि पुगिहाल्छ बाबु है।
अँ
अनि बाबु अलिकति यो चटनी पनि बनाउनु पर्छ, यो ल यो पनि भयो।
अँ बुवा, ब्राह्मण गुरुदेवहरूलाई।
अब यसो छ बाबु, यहाँ सबै कुरा छ, इस्कुस पनि छ, चामल पनि छ बाबु, यतिले पुग्दैन, सबैले थोरै थोरै दिने हो भने अत्यन्तै राम्रो पुग्छ है बाबु।
अँ अँ बुवा,
ल यो पनि भयो बाबु।
त्यति मात्रै त हुँदैन, कोकला देवीमा जाने सिँढी पनि बनाउनु पर्यो बाबु है, यहाँ दिव्य धाम पनि बनाउनु पर्यो, राधाकृष्णको मूर्ति बनाउनु पर्यो है। मसँग धेरै पैसा छैन बाबु, तर यसो बाटो किराय खर्च चाहिँ खोल्टीमा राखेको छु। तर म हिँड्दै गएर म मर्न थालिसकेको, अब यो बुढेसकाल लागेको बुढो तीर्थ गयो त त्यही म बिते पनि मलाई केही हुनेवाला छैन बाबु। पैसा मेरो लागि ठुलो कुरो होइन, तर मसँग जे छ अब त्यही मैले अर्पण गर्छु बाबु। यो कोकला देवीको सिँढी बनाउन एउटा 500 बाबु, दुईटा तिनवटा, यो चारवटा 500 रुपियाँ छ बाबु है। यो पैसा चाहिँ यो लगाउनु मेरो नामबाट हाम्रो सबै पितृहरूको उद्धार होस् र हाम्रो त्यो मेलाई जसले घरबाट लखेटका छोराछोरी बुहारी सबै छन् नि, उनीहरूको नि सद्बुद्धि आएर बाबा आमाको महत्त्व चिनाउनु जान्नु बाबु, त्यही कर्ममा लगाइदिनु बाबु है। अनि बाबु यो यसो दान गरेपछि नाच्न पनि मिल्छ होला नि?
पाइन्छ बा, पाइन्छ।
ए यसो सम्मान हुन्न बाबु? ल ए कता कता हुन्छ जाउँ, यसो सम्मान गर्नु बाबु।
सम्मान पनि हुन्छ बा। ए माथि हुन्छ बा।
ए ल छिटो छिटो गरौँ क्या बाबु, एउटा यसो सम्मान भएर नाच्नुपर्छ बाबु, किनकि ल ल हिँड्नु बाबु।
अँ अँ
हरे हरे गरौँ गरौँ दान, दान गरी पुण्य छरी वैकुण्ठमा जाउँ। गरौँ गरौँ दान, दान गरी पुण्य छरी वैकुण्ठमा जाउँ। जय हो।
गरौँ गरौँ दान,
दान गरी पुण्य छरी वैकुण्ठमा जाउँ।
गरौँ गरौँ
दान, दान गरी पुण्य छरी वैकुण्ठमा
हरि दान गरी पुण्य छरी वैकुण्ठमा जा, हरि पुण्य छरी वैकुण्ठमा जा।
दान गरी 5100 प्रदान गर्नुभएको छ। अध्यक्ष, प्रतिनिधि अथवा संस्थाका जति पनि सदस्यहरू छरी कोकला देवी जाउँ, सबैजना कोकला देवी जानुपर्छ। सुरुवात गरिएको कर्म जसरी पनि पुरा हुन्छ। भगवानले भन्नुभएको छ तिमी सुरुवात गर, पूर्ण गर्ने जिम्मा मेरो हो भनेर भगवान।
नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै। है जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै हे भगवान जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै। है जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै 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 बजाउँदै है। पाल्पा वृन्दावन जान्न मत नभन, जान्न मत नभन।
पाल्पा वृन्दावन जान्न मत नभन, जान्न मत नभन। पाल्पा वृन्दावन जान्न मत नभन, जान्न मत नभन।
हम रहे ना मुहब्बत रहेगी, दासता अपनी दुनिया कहेगी। के रहन्छ त? केवल रहन्छ के? नाम रह जाएगा आदमी का, नाम मात्रै रहन्छ। यी व्यक्तिले कोकल देवी जानको लागि सिँढी बनाएको थियो, बिचरा मरेछ नि त गएछ, जानुपर्छ मलामी भएर हिँड्छन् मान्छे। त्यो व्यक्तिले यो समाजको लागि, हाम्रो धर्म रक्षाको लागि, यो क्षेत्र विकासको लागि, समग्र धर्म संरक्षणको लागि योगदान त पुर्याएको थियो, जानुपर्छ। नाम रह जाएगा आदमी का, नाम मात्रै रहन्छ, अरू केही रहँदैन, अरू केही पनि रहँदैन, रहँदैन, जाँदैन पनि केही पनि। मैले अहिलेसम्म सुनेको छैन कफनमा गोजी हुन्छ, कात्रोमा गोजी हुन्छ भन्ने मैले सुनेको छैन। कोटमा हुन्छ, आस्कोटमा हुन्छ, पाइन्टमा हुन्छ, अब के सबैतिर गोजी हुन्छ, जेब हुन्छ, तर कफनमा अन्तिममा मरेको मान्छेलाई ओढाइने त्यो वस्त्र कात्रोमा गोजी हुँदैन, जेब हुँदैन। यसो गोजी सिलाएर 2-4 लाख बाटो खर्च लान पाए पनि हुन्थ्यो नि, पाइँदैन, छुट्छ। चाहे अरबपति बन, चाहे खरबपति बन, चाहे रोडपति बन, आएको थियो नाङ्गै जान्छ न। धेरै बढी भए गरिबले चिलाउनेको बोटले दाउराले जो जल्लान्, धनी मान्छे त्यो जल्लान्, त्यो के अरे चन्दनको दाउराले जल्लान्, त्यति फरक हो। त्योभन्दा फरक केही छैन। अग्नि त्यही नै हो, आगो त्यही नै हो, जल्ने त्यो पनि। जीवनभरिको कमाई केवल 2 गज सेतो कपडा अथवा पहेँलो कपडा, जीवनभरिको कमाई। 2 हात सेतो कपडा जीवनको कमाई, अरू केही छ कमाई? त्यसैले भाइ सबै पैसा ल्याएर यतै खनाई, कोकल देवीको बाटो बनाई, आफ्नो क्षेत्र विकास गरौँ, होइन भने पछुतो हुन्छ। सबैले भन्नुहोस् राधे राधे। सुखदेवजी महाराजले परीक्षितलाई भन्नुभयो, प्यारे मान्छेले जीवन व्यर्थ बिताए, राति सुतेर बिताए, दिउँसो खाएर बिताए। राति सुतेर बित्छ, बित्दैन, दिउँसो खाएर बित्छ। बिहान चियाबाट सुरु हुन्छ, चिया खायो, नास्ता खायो, भात खायो, चिया खायो, नास्ता खायो, भात खायो, शौचालय गयो, फेरि चिया, राम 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 राम, बहुत धेरै नभन्नु, दिन बित्छ। 3 घन्टा कथा सुन्न बस्नुहोस् भन्यो, घरि उठ्या छ, घरि बाहिर गएछ, घरि उता गएछ, घरि उता गएछ, घरि उता गएछ। वाह गजब छ बा जिन्दगी, गजब छ बा मान्छेको जिन्दगी। मैले धेरै ठाउँमा भन्ने गरेको छु, 70-80 वर्षको आयुलाई यदि आधी घन्टाको एउटा फिल्म मुभी बनायो भने मान्छेको जीवनलाई 70-80 वर्ष मान्छे बाँच्छ, त्यसलाई सर्ट गरेर त्यसलाई छोटो बनाएर मुख्य मुख्य कुरा मात्रै त्यो मुभीमा त्यो फिल्ममा बनायो भने त्यो फिल्म कस्तो बन्ला, कस्तो बन्ला? आखिर फिल्म त बनेकै छ। क्यामेरा यी मात्र क्यामेरा होइनन्, क्यामेरा माथि पनि छ। सूर्य, चन्द्रमा, ताराहरू ती सबै क्यामेरा हुन्। कसले कहाँ के काम गरेको छ चटक्क खिचेर राखेको छ। तैँले यतिखेर यो गल्ती गरे होइन, तैँले चोरी गरे होइन, झुटो बोले होइन, यस्तो काम गरे होइन, पुरै रेकर्ड भइरहेछ, फिल्म सुटिङ भइरहेछ। हामी पात्र बनेका छौँ, कोही सत्पात्र बनेका छौँ, कोही कुपात्र बनेका छौँ, कोही हिरो बनेका छौँ, कोही जिरो बनेका छौँ, कोही चोर बनेका छौँ, कोही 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 सन्त बनेका छौँ, कोही बाहिरी सन्त बनेका छौँ। मुखको सन्त हृदय कपट भरिएको छ। कोही मुखले हेर्दाखेरि बाहिर कोट पाइने भए पनि भित्र सन्तत्व छ। नाटक त सबैले गरेकै छौँ, सबैले मुभी सुटिङ त गरेकै छौँ। जसलाई जे पात्रता मिलेको छ, जसलाई जे नाटकलाई मञ्चन गर्नको लागि पठाइएको छ, त्यो मञ्चन गरेकै छ। त्यो मञ्चन गराउने अर्कै हुन्छ। फिल्म जस्तो सुटिङ हुन्छ नि, हिरो हिरोइन त्यहाँ नाचिरहेका हुन्छन्, घरि लडिरहेको हुन्छन्, तर त्यो लड भन्ने अर्कै हुन्छ फेरि पछाडिबाट। यस्तो सिन छ, ल यस्तो यसरी नाच, यसरी कम्मर भाँच, यसरी हाँस, यसरी बोल, यसरी फाइटिङ गर, यसरी लाफिङ गर, सबै कुरा पछाडिबाट भइरहेको हुन्छ। हेर्ने मान्छे सोझो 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 मान्छेले ओहो कस्तो राम्रो फिल्म भनेर हेर्छ, तर त्यो फिल्म गराउने डाइरेक्सन दिने मान्छे अर्कै छ, संसार बनाउने अर्कै छ, यसलाई व्यवस्थित गर्ने अर्कै छ, यसलाई चलायमान गराउने अर्कै छ। सुटिङ भइरहेछ। म भन्दै थिएँ, यदि हाम्रो जीवनको यो लाइफलाई एउटा फिल्ममा कन्भर्ट गरेर 3 घन्टा बनाइदियो भने त्यो फिल्म कस्तो बन्ला सोचौँ त एकछिन। बिहान उठ्यो, ए चिया पाक्यो भने चिया खायो, टोयलेट गयो, नुहायो, खायो, सुत्यो, खायो, सुत्यो, शौचालय गयो, खायो, सुत्यो, शौचालय गयो, झगडा गर्यो, कमायो पैसा, घर बनायो, विवाह गर्यो, छोराछोरी पायो, खायो, सुत्यो, शौचालय गयो। योभन्दा अरू केही बन्छ? सबभन्दा बढी यही नै भइरहेछ। कि त कुरा काटेका छौँ, कि त खुट्टा तानेका छौँ, कि त कमाएका छौँ, कि त खाएका छौँ, कि सुतेका छौँ, त्योभन्दा अरू केही पनि छैन। कसले हेर्दैन हाम्रो मुभी? कसरी सफल बन्ला हाम्रो जीवनको लाइफको फिल्म? माथि गएर हेर्दाखेरि थक्क बर्बाद भएछ, बडा नराम्रो पो भएछ त, राम्रो गर्नुपर्ने थियो, नराम्रो भएछ भने पछुतो होला। यहाँ सुखदेव स्वामीजीले भन्नुभयो, निद्रया ह्रियते नक्तम व्यवाये। गणेश बाबु अलि विशेष महत्त्व देऊ, बटनलाई महत्त्व देऊ, अन्त दिमाग नलगाऊ। निद्रया ह्रियते नक्तम व्यवाये न च वया दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। मानव मान्छे 100 वर्ष बाँच्यो भने पनि 50 वर्ष सुतेर बित्छ, बित्दैन? रातभरि सुत्छौँ, 50 वर्ष त सुतेरै बित्यो। कति बाँकी रह्यो? 50 बाँकी रह्यो। त्यो 50मा 15 वर्ष बाल्यकालमा बित्छ, 15 वर्ष बुढेसकालमा। धर्म कर्म हुँदैन। बुढेसकालमा पापा नाना चाचा भन्दै बित्छ बाल्यकालमा, र बुढेसकालमा ए बुहारी दादा बानीले, ए बुहारी दादा बानीले, ए छोरा कहाँ गए, यसरी बित्छ। कानले सुन्दैन, आँखाले देख्दैन, पेटले पचाउँदैन। त्यो बुढेसकाल पनि बडा विचित्र हुन्छ।
हुन सजिलो।
हरे भजौँ हरिहर मरिलानु के छ र, मरिलानु के छ।
भजौँ हरिहर मरिलानु के छ र, मरिलानु के छ र। भजौँ हरिहर मरिलानु के छ र, मरिलानु के छ र।
छ र मरिलानु के छ र, भजो हरिहर मरिलानु के छ र, मरिलानु के छ र। हे भगवान भजो हरिहर मरिलानु के छ र, मरिलानु के छ र, भजो हरिहर मरिलानु के छ र, मरिलानु के छ र। भजो हरिहर मरिलानु के छ र, मरिलानु के छ र, भजो हरिहर मरिलानु के छ र, मरिलानु के छ र, भजो हरिहर मरिलानु के छ र, मरिलानु के छ र, के छ र।
भक्त वत्सल भगवानको जय। एकैछिन बसौँ।
र केशवजीले आज जुन काम स्वामी ईश्वर कृष्ण महाराजजीलाई ल्याएर यो ठाउँलाई जुन यो मिडियाको माध्यमबाट अथवा त्योभन्दा पनि ठुलो हाम्रो भावनाबाट जुन चिनाउने प्रयत्न गर्नुभयो, म उहाँलाई मुरी मुरी के दिन सकिन्छ ताली बजाएर उहाँलाई सम्मान गर्न चाहन्छु। वास्तवमा यो कस्तो हुनेछ भन्दा केही दिन अगाडि दसैँभन्दा अगाडि म बुटोलमा थिएँ। फोन 9857060080बाट फोन आयो। मैले फोन रिसिभ गरेन। उहाँ मलाई फलोअप गर्दै जानुभयो। फलोअप गरिसकेपछि मैले उहाँलाई त्यो पानी अथवा उहाँको कामलाई मैले प्रशंसा गर्थेँ। र जब उहाँले मलाई त्यो भाइ बितेको ठाउँको स्मरण गराउनु भयो, मैले यहाँ काम गर्छु भन्नुभयो। र हामी यो म अर्को कुरा पनि स्मरण गर्न चाहन्छु। म 62-63मा जेल गएर आइसकेपछि तपाईँको यो पाल्पामा होइन, हामी सबैले चाहेको यो मेडिकल कलेज होइन, यो एफिलिएसन गर्ने कन्डिसन अथवा अप्ठ्यारो पर्ने कन्डिसन तपाईँ सबैको सहयोगले त्यो स्वीकृत भयो। अहिले मेडिकल कलेज हामी चलाइरहेको छौँ। यहाँ आउँदै गर्दा यो बाटो, यो प्रमोसन, यो चाहिँ डेभलप, यो विकास भएको देखिसकेपछि मलाई कसै कसैले त भनेको थिए, मलाई केशवले भेट्न खोजिरहेको छ, जग्गा चाहिँ टाइम दिन पऱ्यो भन्दै थिए, तर म मेरो काममा थिएँ। तर दसैँ अगाडि उहाँले मलाई भेट्नुभयो र मैले ईश्वर कृष्ण महाराजजीलाई बोलाएर एउटा प्रवचन, एउटा चाहिँ कार्यक्रम गर्दैछु, एकछिन समय दिन पऱ्यो भन्नुभयो। मन लाग्छ म मेरो आफ्नो काममा चाहिँ लागिरहेको हुन्छु। लाग्दै गर्दा बिहान उहाँले मलाई फेरि फोन गर्नुभयो। त्यति बेला मैले समय दिएको थिएन। I will try, म ट्राई चाहिँ गर्छु, कन्फर्म चाहिँ गर्दिनँ भनेको थिएँ। तर फेरि पनि उहाँको मायाले, तपाईँको स्नेहले र विशेष गरेर ईश्वर कृष्ण महाराजजीको होइन मायाले हामीलाई यहाँ ल्याएको मैले महसुस गरेको छु। त्यस कारणले पनि उहाँहरूप्रति म फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। र अर्को कुरा मलाई के स्मरण छ भन्दा, बोल्न बडो सजिलो छ, गर्न बडो गाह्रो छ होइन। ईश्वर कृष्ण महाराजजीको विषयमा मैले सुनेको छु, मोक्षधाम बुटोलको कार्यक्रम, बुटोलको हाम्रो चाहिँ बेलबासको कुरा, यो धार्मिक कार्यक्रमहरूको विषयमा सुनिँदै थिएँ। र म पनि जेसिसको राष्ट्रिय अध्यक्ष भइसकेपछि नेपालभरि हिँड्ने क्रममा मैले पनि पूर्वको झापा सुरुङ्गामा ठुलो कार्यक्रम गरेको थिएँ, जहाँ एउटा संस्था खोलेर त्यहाँ कार्यक्रम गर्दा अहिले त्यो जेसिसको माध्यमबाट मलाई चिन्छन्। र अहिले तपाईँको मुखारबिन्दुबाट त्यहाँ एउटा ठुलो कार्यक्रम गरेको कुरा सुन्दा, ती साथीहरूले भनेको सुन्दा ठ्याक्कै त्यो ट्युनिङ मिल्यो, केमिस्ट्री मिल्यो। मलाई त्यसको लागि पनि जुन महापुण्य काम गर्न हिँड्नु भएको छ, तपाईँको अझै दिन गुणा रात चौगुना होइन, हामीले हाम्रो तर्फबाट पनि अपेक्षा गर्न चाहन्छौँ, जसले गर्दा हामी सबैलाई धार्मिक क्षेत्रमा होइन तपाईँको श्रवण, तपाईँले बोलेका कुराहरूलाई श्रवण गर्न सकियोस्। र मैले यहाँ बस्दै गर्दा होइन तपाईँको प्रस्तुतिले म पनि इम्प्रेस भएको मैले महसुस चाहिँ गरेको छु। एनिवे, यो भयो एउटा पार्ट। र अर्को कुरा, म पनि केही गर्नुपर्छ, केही सपना देख्नुपर्छ भनेर म आफूलाई अगाडि बढाइरहेको छु। र जति बेला म सरकारले ग्रामीण विकास ब्याङ्कको अध्यक्ष बनायो, 5वटा ब्याङ्क मर्ज गरेर एउटा ब्याङ्क बनाए र त्यसपछि हामी 200, 250, 250, 300 जना मान्छे मिलेर सानो सानो पैसा उठाएर एउटा सानो माइक्रो फाइनेन्स खोलेको छु।
हिजो 5वटा माइक्रो फाइनेन्स चलाउँदाखेरि 65,000 महिलाहरूलाई बसेर आफ्ना अभिव्यक्तिहरू, उहाँको अभिव्यक्ति सुन्ने अवसर प्राप्त गरेको थिएँ। र अहिले आफैले ब्याङ्क खोलेर एउटा माइक्रो फाइनेन्स सानो सानो माइक्रो सहकारीभन्दा अलिक ठुलो एउटा संस्था खोलेर अहिले 28 देखि 30,000 महिला जम्मा गरेर एउटा कार्यक्रम चाहिँ चलाइरहेको छौँ। मैले हाम्रो सिओ साहब र सञ्चालकलाई पनि लिएर आएको छु। मैले किन किन स्मरण गर्न चाहिरहेको छु भन्दा अहिले मैले भिजन लुम्बिनीको माध्यमबाट बुटोलमा एउटा चाहिँ नि भिजन लुम्बिनीको नामबाट तपाईँको प्राविधिक विश्वविद्यालयको कन्सेप्ट चाहिँ सोचिरहेको छु। अब हामी पढे लेखिसकेपछि खालि विदेशतिर जाने, विदेशलाई राम्रो बनाउने, हामीले यहाँ केही काम नगर्ने जुन प्रवृत्ति छ त्यसको अन्त चाहिँ गर्नुपर्छ। त्यो भनेको हामीबाटै सुरुवात गर्नुपर्छ भन्ने चाहिँ सोच चाहिँ राखेको छु। त्यसको लागि हैन शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि, सञ्चार, ऊर्जा र रिसर्च एन्ड डेभलपमेन्टलाई मध्यनजर गरेर मैले प्राविधिक विश्वविद्यालयको कन्सेप्ट चाहिँ बनाएको छु। त्यसको लागि अहिले हामीसँग 750 जना मेम्बरहरू त्यो भिजन लुम्बिनीको माध्यमबाट सदस्य बनेर अगाडि बढेका छौँ। र त्यो प्रोजेक्ट मलाई लाग्छ पैसा चाहिँ छैन, पैसा कलेक्सन गर्ने हो। त्यो सपना बाँडेर सपनाको माध्यमबाट मान्छेलाई त्यो रोजगारीको अवसर प्रदान गर्ने, राज्यलाई हामी जतिको मान्छेहरूले आर्थिक समृद्धिको माध्यमबाट नेपालमै बस्ने वातावरण बनाउन खोजिरहेछौँ। त्यो गर्नको लागि सबैले आफ्नो ठाउँबाट सपोर्ट सहयोग गर्ने हो र म त्यो अभियानमा लागेको छु। र लाग्दै गर्दा अहिले भर्खरै 25 मेगावाटको हाइड्रो पोखराको सेतीमा होइन, पोखरादेखि अपस्ट्रिममा त्यो माछापुच्छ्रेको काखमा रहेको खोलामा हामीले 25 मेगावाटको हाइड्रो सञ्चालन चाहिँ गर्न खोजिरहेको छौँ। हामीले लाइसेन्स लिइसक्यौँ, पिपिए गरिसक्यौँ, अब फन्डिङको कन्टेस्टमा छौँ। र मैले महाराजजीलाई, ईश्वर कृष्ण महाराजजीलाई के जानकारी अनुरोध र तपाईँलाई के जानकारी गराउन चाहन्छु भन्दा मैले केही दिन अगाडि नारी दिवसको दिन बुटोलमा 16 जिल्लामा रहेको माइक्रो फाइनेन्समा 30,000 महिला छन् होइन, जहाँ जहाँ ब्याङ्क पुगेको छैन त्यहाँ हाम्रो फाइनेन्सको माध्यमबाट होइन यो पैसा दिने उद्यमशीलतामा लगानी गर्ने काम चाहिँ गरिरहेको छौँ। र अस्ति बुटोलमा वित्तीय साक्षरताको माध्यमबाट 3 दिनको कार्यक्रम उद्घाटनको कार्यक्रम गऱ्यौँ। 1800 2000 महिलाहरू जम्मा हुनुभयो 30,000को लिडिङ गरेर। र दोस्रो दिन वित्तीय साक्षरताको कार्यक्रम गऱ्यौँ र तेस्रो दिन र्याली गरेँ। अनि पाल्पा लुम्बिनी मेडिकल कलेज जहाँ म जोडिएको छु त्यहाँबाट 25 देखि 30 जना डक्टर लगेर ट्रिटमेन्ट गऱ्यौँ। जसले डक्टर देखिरहनु भएको थिएन उहाँलाई ट्रिटमेन्ट गऱ्यौँ। त्यो डायग्नोसिस गरिसकेपछि पाल्पामा लिएर ट्रिटमेन्ट गऱ्यौँ र फेरि समापन गरेर हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ। मैले कहाँ जोड्न खोजेको भन्दा वास्तवमा मान्छेहरू एजेन्डामा भेटिने हो, आर्थिकमा जोडिने हो। जोड्ने भनेको लिगल कामबाट, कानुनी रूपबाट होइन, सेवा गरेर काम गर्ने कुरामा मैले त्यो 1700 महिलाको माध्यमबाट 30,000 महिलामा पुग्ने, 30,000 महिलासँग 25-25 हजार उठाएर होइन, 25,000 महिलासँग 25 25 62 करोड उठ्छ। त्यो पैसा हाइड्रोमा लगानी गरेर त्यो हाइड्रोबाट उठेको, त्यो बिजुली उत्पादन गरेर उठाएको पैसाले फेरि हामीले आएको नाफाले तपाईँलाई बाँड्ने भन्ने सोच चाहिँ राखेका छौँ। यो महान सोच। हामीले लगानी गरेपछि खालि यो नाफा मात्र खोज्छौँ, तर काम गरेपछि आउने कुरा एउटा पार्ट हो। जब आउने थाल्छ अनि यस्तो कार्यक्रममा हामी सहभागी भएर समय दिन थाल्छौँ, कार्यक्रममा सहभागी हुन्छौँ र त्यसले एउटा काम चाहिँ गर्छ। यो कुरा किन मैले तपाईँलाई जानकारी गराएको भन्दा भिजन लुम्बिनीको जुन कुरा उठ्यो, जसरी यहाँले प्रवचन भनिदिनु भयो, केशवजीलाई मैले सोधेँ यो ठाउँमा मैले के गर्नुपर्छ, मैले पनि सोचिरहेको छु। अहिले भर्खरै म बोल्ने कति उपयुक्त हुन्छ हुन्न, त्यो मैले त्यसलाई कसरी लानुपर्छ भन्ने कुरा मैले सोचेको छु। र मैले पनि मेरो परिवारसँग, मेरो बुवा र आमासँग, मेरो श्रीमतीसँग सल्लाह गरेर यो ठाउँमा जुन मन्दिरको कुरा गर्नुभएको छ, यो माथि जाने अहिले मैले पनि गएर हेरेँ, हामी यत्रो ठाउँ, हामी यत्रोचोटि हिँड्दै गर्दा त्यो ठाउँको रूपमा हामीले केही देखे, बस यति धेरै प्रतिभा हामी कहाँ छ। नजिकको तीर्थ हेला हुन्छ, टाढाको नजिक हुन्छ, तर अहिले गुरुले जुन कुरा राख्नुभयो, केशवजीले जुन ड्रिम देख्नु भएको छ, हामी सबै मिलेर सहयोग गर्ने कुरामा म पछि चाहिँ पर्दैन। त्यो मन्दिर बनाउने कुरामा होस् या सिँढी बनाउने कुरामा होस्, के गर्नुपर्छ म सहयोग चाहिँ गर्न तयार छु। मेरो व्यक्तिगत तर्फबाट मैले गरेका जहाँ जहाँ म जोडिएको छु, मलाई लाग्छ त्यो सबै ठाउँबाट म हैन तपाईले देखिने तरिकाले जसरी हामीले त्यो यो रेस्ट रुम, यो वेटिङ रुम अथवा त्यो के भन्छ यो शिवालय त्यो तपाईँ चाहिँ त्यो बनाइदिएका छौँ, त्यो बनाउने ठुलो कुरो होइन। त्यसै गरी यो ठाउँमा पनि भाइको स्वर्गीय गणेश पोखरेलको नामबाट गुरुले जे अपेक्षा गर्नुभएको छ, हाम्रो चाहिँ केशवजीले जे अपेक्षा गर्नुभएको छ त्योभन्दा पनि मेरो पनि दायित्व हो। मैले यसमा यति नै उति मैले भनेन, तर मैले मन्दिर अथवा यो के भन्छ यो तपाईँको यो स्टेप, यो जुन यो 2300 सिँढीको कुन कन्सेप्ट बनाउनु छ, ठिकै छ, के ठुलो कुरो 2-4 लाख 8-10 लाख दिएर हामीले सहयोग गर्न सक्दा यसको विकास हुन्छ भने म गर्न तयार छु। यसको लागि तपाईँ सबैलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा, मैले एउटा विश्वविद्यालयको जो परिकल्पना गरेको छु, भिजन लुम्बिनीको माध्यमबाट पर्यटनको कुरा छ होइन, पैसा दिएर मात्र हुन्न, त्यो मान्छेको मार्केटिङ गरिदिनु, माइलेज दिने कुरा पनि मेजर कुरा हो। र मैले एकचोटि केशवजीलाई भनेको छु, एकचोटि यो कार्यक्रम सम्पन्न गरिसकेपछि बुटोलमा तपाईँ आउनुहोस् र मेरो टिमसँग राखेर होइन भिजन लुम्बिनीले सुरुवात गरेको जो टुरिज्म सेक्टरलाई होइन यो धार्मिक पर्यटकको कारणले पनि हामीले सहयोग गर्न म यसको लागि होइन कमिटमेन्ट गर्न चाहन्छु। र यहाँ आइसकेपछि तपाईँहरूलाई हामी सबैलाई यो पर्यटनको दृष्टिकोणले नै पाल्पा ठिक छ भन्ने रोलमा मेरो पूर्ण सहयोग सपोर्ट रहने जानकारी गराउँदै विशेष गरेर
जगतबहादुरज्यूलाई यो मायाको चिनो प्रदान गरिदिनु हुनको निम्ति म श्रद्धेय महाराजश्रीलाई अनुरोध गर्न चाहन्छु। र यसै गरी विशिष्ट अतिथिहरूलाई पनि हामीले सम्मानको कार्यक्रम, सम्मान र मायाको चिनो प्रदान गर्दैछौँ। भक्त महानुभावहरू सबैजना यस कार्यक्रममा सहभागी भइदिनु होला। आजका यस कार्यक्रमको आदरणीय लक्ष्मण घिमिरेज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको निम्ति श्रद्धेय महाराजश्रीलाई सविनय अनुरोध गर्न चाहन्छु। र यसै गरी गरिदिनु हुनको निम्ति अनुरोध गर्दै यो मायाको चिनो प्रदान गरिदिनु हुन श्रद्धेय महाराजश्रीलाई अनुरोध गर्दछु। समादरणीय भक्त महानुभावहरू, यसको साथमा सानो सम्मानको कार्यक्रम, दानवीर दाताको पनि सम्मानको कार्यक्रम। गाउँ बनाउने, आफ्नो गाउँ आफै बनाऊ अनि बन्छ सुखी नेपाली, अनि बन्छ समृद्ध नेपाल। आज नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने? हाम्रो ठाउँको विकास, हाम्रो क्षेत्रको विकास, हाम्रो यस वृन्दावन धामको विकास हामीले नगरे कसले गर्ने? घरमा गएर सल्लाह गर्नुहोला, आमा मरिलानु केही छैन, सबैले सल्लाह गर्नुहोला र भोलिका दिनमा सबैलाई यसै
हरे पाल्पा जिल्ला वृन्दावन धाम, पाल्पा जिल्ला वृन्दावन धाम, यही ठाउँलाई स्वर्ग नै बनाम। पाल्पा जिल्ला वृन्दावन धाम, यही ठाउँलाई स्वर्ग नै बनाम। पाल्पा जिल्ला वृन्दावन धाम, यही ठाउँलाई स्वर्ग नै बनाम। हरे खुसी मनले दिएको दान, दान दान, खुसी मनले दिएको दान, खेर जाला भनेर नठान। खुसी मनले दिएको दान, खेर जाला भनेर नठान।
खुसी मनले दिएको दान, खेर जाला भनेर नठान।
हरे खुसी मनले दिएको दान, खेर जाला भनेर नठान।
नाच्ने के भयो?
आरती गरौँ।
राधा कृष्णको शरण पारौँ,
राधा कृष्णको शरण पारौँ।
ज्योति बालेर
यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र।
भावको थालमा प्रेमको बाती,
भावको थालमा प्रेमको बाती,
आरती गरौँ भाँती भाँती,
आरती गरौँ भाँती भाँती।
ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र,
यस्तो दयालु अरूको छ र। दुखीलाई सुख र आनन्द दिने,
ज्योति बालेर
यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र।